सो हेलो गाइज हैन, आज चाहिँ हाम्रो म्याट क्लासको क्वाडको चाहिँ हैन, म्याटको क्वाड भनेर भनेको थियौँ नि त, हो त्यसको चाहिँ फर्स्ट क्लास हुन गइरहेको छ हैन। अब आजको यो क्वाडमा चाहिँ के के पढ्छौँ त हामी भन्दाखेरि डाइरेक्सन, कोडिङ र ऱ्याङ्किङको चाहिँ बारेमा तिनीहरूको चाहिँ कन्सेप्ट क्लियर गर्छौँ। तिनीहरूको चाहिँ पास्ट इयर क्वेसन सबै क्वेसनहरू गरेर चाहिँ पुरै फुल क्लियर क्या, एकदम खत्रै खाले खाले चाहिँ क्लियर गर्छौँ है त। ल हाम्रो चाहिँ के हो त, अब के स्टार्ट हुँदैछ त भन्दाखेरि नि म्याट, MAT mat, QAD mat quad है त। म्याट क्वाड चाहिँ स्टार्ट हुँदैछ। ल क्वेसन यहाँ तल रहेछ। ल मेरो नाम भनेको चाहिँ अब तिमीहरूलाई थाहा छँदैछ, SABIN Sabin सरकार, SARKAR सरकार हैन। अब अरू कुरा नगरौँ हैन, स्टार्ट गरौँ सिधै। If twinkle is TWINKL, twinkle त हो नि हैन, twinkle is written as SVHOJKD, then how would filter be written in the same code भनेर भन्यो त। अब ट्विङ्कललाई त्यसरी लेखेको छ भने फिल्टरलाई कसरी लेखिन्छ भनेर भनेको चाहिँ एकदम क्लासिक एकदमै सिम्पल क्वेसन छ हैन। हेर त यहाँ तिमीले चाहिँ यसो नोटिस गर्यो भनेदेखि यहाँनिर टी छ, यहाँनिर एस छ, यहाँनिर डब्लु छ, यहाँनिर भी छ, यहाँनिर आई छ, यहाँनिर एच छ भनेपछि के भइरहेछ यहाँनिर त यो एस पछि टी आउने हो नि हैन, अनि त्यसपछि भी पछि डब्लु आउने हो नि हैन, अनि एच पछि आई आउने हो नि हैन। भनेपछि यो यतापट्टिको वर्डभन्दा यतापट्टिको वर्डको लेटरहरू चाहिँ एक स्टेप ब्याक रहेछ क्या, ठिक छ, एक स्टेप ब्याक रहेछ हो। अब यो चाहिँ कोडिङमा पर्छ कि, यो चाहिँ सबै कोडिङमा पर्छ हैन। अब कोडिङमा चाहिँ अब त्यही हो, कोडिङमा चाहिँ एउटा प्रकारको चाहिँ यो भयो, अब अरू प्रकारहरू हामी हेर्दै जान्छौँ। यो क्वेसनको लागि चाहिँ हामीलाई चाहिँ के गर्ने भयो त, अब सल्भ गर्नलाई चाहिँ थाहा भयो नि त हैन कसरी गर्ने भनेर। अब फिल्टरको एक स्टेप, फिल्टर भने हैन FILTER है त, फिल्टर भनेर छ हैन। अब एफको एक स्टेप अगाडि भनेको के हुन्छ हाम्रो, एफको एक स्टेप अगाडि भनेको ई हुन्छ हो, आईको एक स्टेप अगाडि भनेको के हुन्छ एच हुन्छ हैन, आईको एक स्टेप अगाडि के हुन्छ एच हुन्छ नि हाम्रो। अनि त्यसपछि एलको एक स्टेप अगाडि के हुन्छ केएल होइन, के हुन्छ, टीको एक स्टेप अगाडि एस हुन्छ, ईको एक स्टेप अगाडि के हुन्छ त डी हुन्छ, अनि आरको एक स्टेप अगाडि के हुन्छ पिक्युआर होइन त, क्यु हुन्छ। ल यो हुन्छ भनेपछि यहाँनिर हामीले चाहिँ अब कुन चाहिँ अप्सन चाहिँ भेटिरहेछौँ त, यसो हेर्दा त कुनै पनि अप्सन छैन त। ए आर अनि एस पनि रहेछ नि त होइन, फिल्टर्सको एस पनि रहेछ है त, एस पनि रहेछ, एस भनेको आर हुन्छ भनेपछि अब ल अप्सन बी चाहिँ हो जस्तो छ है त, अप्सन बी चाहिँ हो जस्तो छ। ई पनि छ, एच पनि छ, के पनि छ, यु। ल अप्सन बी पनि होइन रहेछ त, अप्सन बी पनि होइन रहेछ त। अप्सन कुन चाहिँ चाहिँ हुन्छ त हाम्रो EHKS, EHKS DQR, okay option A नै रहेछ त होइन, हेरेर नै पर्दैन थियो नि, यति इजी रहेछ। ल अप्सन ए नै रहेछ। अब if summer is coded as runner, समरलाई चाहिँ रनर कोडेड गर्यो अरे, अनि त्यसपछि the code for the winter हो। पहिला हामीले चाहिँ के गर्नुपर्छ त्यस्तो खालको क्वेसनमा भन्दाखेरि दिएको शब्दबिच चाहिँ रिलेसन हेर्नु पऱ्यो क्या। दिएको जुन चाहिँ लेटरहरू हुन्छ नि, यही नै हो कि थ्योरी नै, दिएको जुन लेटर हुन्छ, दिएको क्या, दिएको जुन लेटरहरू हुन्छ नि, लेटर शब्द हो, त्यो बिचमा पहिला रिलेसन हेर्नु पऱ्यो, त्यसलाई कसरी कोडिङ गरेर चाहिँ हेर्नु पऱ्यो। अनि त्यो कोडिङ हेरिसकेपछि त्यही कोडिङ चाहिँ हामीले तल अब सोधेको जुन क्वेसन छ नि हो त्योसित चाहिँ मिलाउनु पऱ्यो क्या। अब यहाँनिर समरको हेर त, समरको के गरेको त, समरको SUMMER summer होइन, त्यही त हो नि है, समरको RUNNER runner लेखेर रहेछ है त, समरको RUNNER runner लेखेर रहेछ हो। अब यहाँबाट यहाँ आउने बेला के भयो हेर त, यहाँबाट यहाँ आउने बेला -1 भयो, यो सेम सेम होइन सेम, अनि त्यसपछि 0 लेखिदिउँ सेम भयो। यहाँबाट यहाँ आउने बेला के भएको छ हेर त, एम पछि यहाँ आउँछ नि होइन, +1 भएको छ। यहाँबाट यहाँ आउने बेला के भएको छ +1 भएको छ। ईको के छ, ईको 0 छ, आरको के छ, आरको पनि 0 छ हो। यही सेम डिजाइनमा चाहिँ अब हामीले अर्को शब्दलाई चाहिँ कोड गर्नु पऱ्यो क्या। अब विन्टर होइन त, WIN हो TER winter. विन्टरको फर्स्ट सुरु के गर्नु पऱ्यो हामीले, फर्स्ट सुरु -1 0 +1 +1 0 0 है त। फर्स्ट सुरु -1 भनेपछि डब्लुभन्दा अगाडि के आउँछ त, -1 गर्दाखेरि भी आउँछ, भी आउँछ है त। डब्लुभन्दा अगाडि चाहिँ हाम्रो के आउँछ त, भी भनेर आउँछ। अब आईलाई त हामीले 0 गर्ने होइन, 0, अनि त्यसपछि एनलाई हामीले के गर्ने, एनलाई हामीले के गरेको थियो +1 गर्ने होइन। अब एम पछि एन जाने होला क्या। फर्स्टमा हाम्रो हेर त, फर्स्टमा -1, त्यसपछि 0, त्यसपछि +1 भनेपछि अब फेरि +1 गर्नु पऱ्यो हामीले होइन। यसलाई +1 गर्दाखेरि एनको के हुन्छ, ओ हुन्छ। टीको +1 गर्दाखेरि के हुन्छ, टीको +1 भनेको टी पछि यु हुन्छ, टी पछि यु हुन्छ। ईको जस्ताको तस्तै, अब ईको जस्ताको तस्तै, अनि हाम्रो आर पनि जस्ताको तस्तै। हेर त अब के भयो, VIOUER, VIOUER भनेको यही भइहाल्यो है त, VIOUER भनेको यही भइहाल्यो। ल in a certain code basic is written as DDULLE रे, बेसिकलाई चाहिँ DDULLE लेखेको छ अरे हो। यहाँनिर BASIC बेसिकलाई DDULLE, है त, यसो ट्राई गरौँ है त। हाम्रो बेसिक होइन, बिएएसआइसी, बिए होइन, बिएएस आइसी बेसिक भयो होइन। कसरी कोड गरे? D D U L L L E रे। मलाई लागिरहेको थियो यहाँनिर मिस्टेक छ है त। यो यसरी कोड गर्नै मिल्दैन नि होइन, चारवटा शब्दको पाँचवटा, यसमा त अब केही लजिकै लागेन होइन। मिसप्रिन्ट होला सायद, यो मिसप्रिन्ट मलाई त्यस्तै लागिरहेको होइन, मिसप्रिन्ट होला, यो एल हुन नपर्ने होला सायद होइन, किनभने एल भएन भनेदेखि हाम्रो एन्सर मिल्छ क्या। हेर है कसरी मिल्छ म भनिदिन्छु है त। फर्स्ट सुरु बीबाट डी कसरी गइरहेछ, बीबाट डी, बीबाट डी भनेको +2 हो। अब एबाट डी भनेको के हो? +3 हो। एसबाट यु के हो? एसबाट यु भनेको +2 हो। अनि त्यसपछि आईबाट एल भनेको जेकेएल भनेको +3 भयो होइन, +3। अनि त्यसपछि अब सीबाट ई भनेको कति हो? फेरि +2 हो। भनेपछि +2 +3 +2 +3 हुँदै गइरहेको रहेछ हो। भनेपछि लिडरको नि अब त्यसरी नै गर्नु पऱ्यो है त। हाम्रो एलइए लिडर त हो नि है शब्द, एलइए डिइआर डिइआर लिडर, लिडरको पनि त्यही गर्नु पऱ्यो। अब एलबाट हेर त, एलको +2 गर, एल पछि एमएन आउँछ हो, ईको +3 गर, ई पछि एफजिएच आउँछ हो, एच आउँछ, एको +2 बिसी, अनि त्यसपछि डीको +3 इएफजी जी आउँछ, ईको +2 एफ फेरि जी आउँछ, अनि आरको एसटियु आउँछ। भनेपछि एनएचसिजिजियु, एनएचसिजिजियु भनेपछि हाम्रो option B is the right answer है त। बुझ्यो नि होइन? ल, if truth is coded as SUQS, यस्तो। ल अब अर्को टाइपको क्वेसन आयो त हाम्रो। यहाँ हेर त, यो छ नि यहाँनिर ट्रुथमा के कतिवटा शब्द छ भन त? ट्रुथ कतिवटा वर्ड, वर्ड पनि होइन, कतिवटा लेटर, ट्रुथमा कतिवटा लेटर छ? 1 2 3 4 5वटा लेटर छ ट्रुथमा है त। ट्रुथमा 5वटा लेटर छ। अनि हामीलाई यो कोडमा कतिवटा दिएको छ त? कोडमा गर्न त 1 2 3 4 5 6 7 8 9 10, 10वटा रहेछ है त। 5वटाको 10वटा दिएको छ भनेपछि यसको लजिक के होला त? इच लेटरलाई चाहिँ हाम्रो के छ त, यतापट्टिको, यताको इच लेटरलाई यतापट्टिको दुईवटा लेटरले कोड गरिरहेछ होइन। अब टीलाई चाहिँ हाम्रो दुईवटा एस र युले कोड गरिरहेछ, टीलाई एस र युले कोड गरिरहेछ भनेपछि के रिलेसन देख्यौ त तिमीले अब यसमा भन्दाखेरि हेर त, हाम्रो यो टी भयो होइन, टी यहाँ भयो। अब टीभन्दा अगाडि एस आउँछ, टीभन्दा पछाडि यु आउँछ भनेपछि मिल्यो नि है। अनि त्यसपछि त्यसै गरी हेर त्यहाँनिर आर छ होइन, अब आरलाई क्यु र एसले गरिरहेछ हो, आर लेख तिमीले, अनि आरभन्दा अगाडि क्यु आउँछ, आर पछि एस आउँछ भनेपछि यो पनि मिलिरहेछ भनेपछि हाम्रो लजिक त्यही रहेछ है त। अब फल्सलाई कोड गर्नु पऱ्यो है त, हामीले फल्सलाई कोड गर्नु पऱ्यो। एफएएलएसई फल्स, फल्सलाई हाम्रो अब फल्सको एक स्टेप अगाडि के हो त? ई, एक स्टेप पछाडि के हो त? जी। अब एको एक स्टेप अगाडि के हो त? एको एक स्टेप अगाडि चाहिँ तिमीले अब एको एक स्टेप अगाडि केही पनि हुँदैन भनेर सोच्ने होइन है त। एको एक स्टेप अगाडि भनेको चाहिँ जेड हुनु पऱ्यो क्या अब होइन त। एको एक स्टेप अगाडि चाहिँ जेरो होइन कि जेड हुनु पऱ्यो क्या, जेड हुनु पऱ्यो। एको एक स्टेप पछाडि कति के हुनु पऱ्यो त? बी हुनु पऱ्यो। एलको एक स्टेप अगाडि के हो? एम होइन, एलको एक स्टेप अगाडि त के हुन्छ? केएलएम। अब एलको एक स्टेप पछाडि चाहिँ एम हुन्छ। एसको एक स्टेप अगाडि के हो अरे? क्युआरएस होइन, भनेपछि आर हुन्छ। एस पछि के आउँछ? टी आउँछ। अनि ई भन्दा एक स्टेप अगाडि डी, ई पछि एफ। ल यसरी चाहिँ हाम्रो यो कोड पनि भयो है त, यो कोड पनि हाम्रो भयो, यो कोड पनि भयो। अब यता हेर त कुनसित मिलिरहेछ, इजिजेडबिकेएमआरटिडिएफ भनेपछि हेर त अप्सन हाम्रो ए र अप्सन सीलाई कति कन्फ्युजिङ पारेर राखेको छ नि त, तर हाम्रो रियल एन्सर चाहिँ अप्सन सी हुने रहेछ है त। हेर त यहाँनिर सबै ठिक छ, तर यहाँनिर टी त छुट्यो नि होइन, टी छुट्यो, यहाँ हाम्रो टी छ भनेपछि अप्सन सी चाहिँ करेक्ट एन्सर। ओके, अब शङ्करलाई चाहिँ यसरी कोड गरेर, कडेललाई चाहिँ यसरी कोड गरेर, अस्तिको भिडियो तिमीहरूले हेरेको छ भने त तिमीहरूलाई त्यसबाट पनि थाहा भइसक्यो होइन, किनभने अस्ति पनि गरेको छ। यो भनेको अब हाम्रो अर्को स्टाइलको भयो क्या। यसमा हेर त कतिवटा लेटर छ, 1 2 3 4 5 6 7वटा छ होइन। अनि लेटर हाम्रो यो के अरे नम्बर पनि कतिवटा छ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटै नम्बर छ भनेपछि एउटा नम्बर बराबर एउटा कोड रहेछ भनेर हामीले यहाँबाट थाहा पायौँ होइन। अब एसएचएएनकेआइआर है त, एसएचएएन के भयो यो एसएचएएन हाम्रो के हुन्छ त केएआर, शङ्कर छ है त, शङ्कर छ, शङ्कर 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 बाबु शङ्कर, हाम्रो क्लासमा कोही शङ्कर छ र? ल अब शङ्करलाई चाहिँ यहाँ कसरी कोड गरेको त, 1 3 2 7 5 2 9 जसरी कोड गरेको छ शङ्करलाई हो। अब कडेललाई केए हाम्रो एनडिइएल कँडेल है त, कँडेललाई कसरी कोड गरेको कडेललाई कसरी कोड गरे हेर त। कडेललाई हाम्रो के लेखेको त? 5 हो, 5 अनि त्यसपछि 2 7 6 4 8 भनेर गरेको छु। अब त्यसै गरी हाम्रो अब के लेख्नु पऱ्यो त? ANKARDEL है त, DEL भनेर लेख्नु पऱ्यो, DEL भनेर लेख्नु पऱ्यो। ओके, ठिक छ नि होइन? यो लेख्नु पऱ्यो। अब हेर न यहाँ अगाडिको कोडबाटै यो वर्डहरूको चाहिँ अब ए भनेको कहाँनिर छ? ए भनेको यहाँ छ होइन। ए को कति छ त? अब हाम्रो ए को 2 लेखाएको छ होइन। अब ए को 2 लेख्यो भने चाहिँ यहाँ 2 राखिदिने कि, अब तिमीले धेरै सोच्नै परेन है त। एनको कति छ? एनको 7 छ, 7 राखिदिने हो। अब के को कति छ? के को 5 छ, 5 राखिदिने। ए को कति छ? 2। आरको कति छ? आरको हेर त, आरको 9 छ, आरको 9 छ। डीको कति छ? डीको 6 छ, यहाँबाट आएको है त। ईको कति छ? 4 छ, त्यसकै तल हेर। एलको कति छ? 8 छ, त्यसकै तल हेर। भनेपछि 2 7 5 2 9, 2 7 5 2 9 6 4 8 भनेपछि option A is the right answer. ठिक छ। If reason is coded as 5 हो अनि BELIVED believed is coded as 7 हो। यस्तो क्वेसनमा चाहिँ के गर्ने होला त? अब हेर त, यस्तो क्वेसनमा चाहिँ के गर्ने होला त? हो, यस्तो क्वेसनमा चाहिँ अब अघि मैले सिकाएकै टेक्निक गर न, अघि मैले सिकाएकै टेक्निक गर न। सबभन्दा पहिला हामीलाई जुन लेटर देखा त्यसको नम्बर गर्न त 1 2 3 4 5 6, 6, सिक्सवटा लेटर छ, 5 भनेर कोड गरेर रहेछ होइन त। अनि त्यसपछि यहाँ गर्न त 1 2 3 4 5 6 7 8 होइन, 8वटा नम्बर रहेछ, 7 भनेर कोड गरेर रहेछ भनेपछि त हाम्रो यो वर्डमा जतिवटा लेटर छ हो त्यतिवटा लेटर -1 गरेर चाहिँ नम्बर दिएको रहेछ। भनेपछि अब गभर्मेन्टमा हेर त, गभर्मेन्टमा 1 2 3 4 5 6 7 8 9 10 भयो होइन, 10 भयो, 10 भयो भनेपछि हाम्रो 10 माइनस 1 गर्दाखेरि कति आउँछ एन्सर? सी, 9 आउँछ है त। ल, यो पनि भयो। अब इफ ए भनेको 2 छ अरे हो, एलाई 2 कोड गरे अरे, एमलाई चाहिँ 26 कोड गरे अरे, जेडलाई चाहिँ 52 कोड गरेको छ अरे भने बिइटी बेटलाई चाहिँ कसरी कोड गर्छ? अब यो त हेर्दाखेरि त कस्तो कम्प्लेक्स जस्तो देखिरहेको छ है, कस्तो कम्प्लेक्स जस्तो देखिरहेको छ। अब यिनीहरूलाई यो वर्डलाई चाहिँ होइन, वर्डलाई चाहिँ तिमीले केमा चाहिँ चेन्ज गर त भन्दाखेरि नि वर्डलाई चाहिँ लेटरमा चेन्ज गर न होइन, यो वर्ड सरी लेटरलाई चाहिँ नम्बरमा चेन्ज गर न होइन। ए भनेको त 1 हो, एम भनेको हाम्रो कति हो? एम भनेको त 13 हो नि त होइन। अनि जेड भनेको कति हो? जेड भनेको त हाम्रो 26 हो। हेर त, भनेपछि 1को 2 बनाइरहेको रहेछ, 13को 26 बनाइरहेको रहेछ, 26को 52 बनाइरहेको रहेछ होइन। भनेपछि हाम्रो के भइरहेछ त भन्दाखेरि ठ्याक्क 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 डबल भइरहेछ क्या, बुझ्यौ नि होइन? ठ्याक्क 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 के भइरहेछ त? डबल भइरहेछ। भने बीको कति हुन्छ त? बीको हाम्रो बीको 4 हुन्छ, किनभने बी भनेको 2 हो, 2को डबल 4। ईको कति हुन्छ? ई भनेको 5, 5को डबल 10। टी भनेको कति हो? टी भनेको 20 भनेपछि 20को डबल हाम्रो कति हुने भयो त? 20को डबल 40। अब यो तिनवटालाई जोड त, 40 प्लस 10 प्लस 4 भनेको कति हुन्छ त? 54। B is the right answer है त। ल, बी फर बबाल भइहाल्यो नि त। अब बबाल, बी फर बबाल भनेको बी फर ब्याट दिएछ है त। B for BAT bat, C for CAT cat हो। अब यसलाई कसरी कोड गरे होला हेर त, यो पनि अब अघिकै टेक्निकमै जाने रहेछ है, तिमीहरूले आफैले एन्सर गर्नुपर्ने यसलाई त। यसलाई हेर त, टी भनेको हाम्रो कति नम्बर हो? टी भनेको अघि भर्खर भनेको थिएँ नि मैले 20 हो भनेर भनेको थिएँ। टी भनेको, बी भनेको हामीलाई थाहा छ, बी भनेको 2 हो, अनि ए भनेको कति हो? ए भनेको 1 हो। भनेपछि तिनटैलाई जोड्दाखेरि कति हुन्छ त? तिनटैलाई जोड्दाखेरि 23 हुन्छ। भनेपछि यसमा त केही डबल सबल केही पनि गरेर हुन्छ, सिम्पल छ है त, तिम्रो सिम्पल छ। यसमा पनि ट्राई गरी हेर, मिल्छ होइन। भनेपछि बलमा है त, बलमा हाम्रो के हो त? बी भनेको 2 हो, ए भनेको 1 हो, बिएएल, एल भनेको हाम्रो कति हो? केएल भनेपछि 12, अर्को एल भने फेरि कति हुन्छ? अर्को एल भने पनि 12 हुन्छ नि होइन, एउटा एल 12, अर्को एल चाहिँ अर्को हुन्छ र 12 12 24 हुन्छ, प्लस 1 25 हुन्छ, अनि प्लस 2 27 हुन्छ। भनेपछि option A is the right answer है त। आङ्कारा मेसी भन्छ नि, ल मेसीको फ्यान चाहिँ होइन है म, फेरि मैले यस्तो भने, ल मैले भने लेटर मिलेको कि वर्ड मिलेको कि छैन नि मलाई थाहा छैन है त, मतलब यहाँ पढाएको त मिलेको छ भर्खर भने होला चाहिँ। ल अब यो गरौँ है त, जिओ गो, गोलाई चाहिँ हाम्रो 32 कोड गरेछ, एसएचइसी सीलाई चाहिँ हाम्रो कति गरेको छ त? 49 कोड गरेछ। अब समलाई चाहिँ कति हुन्छ भनेर सोध्यो है त, समलाई चाहिँ कति हुन्छ त? अब यसमा पनि अघिको टेक्निक मिल्ला त। जी भनेको हाम्रो कति नम्बर हो? जी भनेको हाम्रो, जी भनेको हेर त, जी भनेको चाहिँ हाम्रो अब कति हुन्छ? 7 हुन्छ। अनि ओ भनेको चाहिँ हाम्रो कति हुन्छ त? ओ भनेको चाहिँ हाम्रो 15 हुन्छ। 7 र 15 कहिले 32 हुन्छ त? हुँदैन। अब 7 यो 15को डबल गर त, 15को डबल 30 हुन्छ, 7को डबल 14 हुन्छ। अब फेरि यहाँ 32 आउँछ त? आउँदैन। भनेपछि यसमा चाहिँ के लजिक होला त भनेर भन्ने है त। अब यसलाई हामीले होइन एसेन्डिङ अर्डरमा त नम्बरिङ गर्न सिक्यौँ कि यो लेटरहरूलाई। अब डिसेन्डिङ अर्डरमा चाहिँ कसरी नम्बरिङ गर्ने भन्दाखेरि त्यो रट्नु पर्दैन है त हामीले। अब तिमीलाई एसेन्डिङ अर्डरको चाहिँ नम्बरिङ थाहा छ भनेदेखि नि होइन, हाम्रो चाहिँ भन्न खोजे बुझ्यौ नि, हाम्रो एलाई चाहिँ एसेन्डिङ अर्डरबाट 1 भन्छ भने नि, डी एलाई चाहिँ डिसेन्डिङ अर्डरबाट चाहिँ हामीले के भन्छौँ भन्दाखेरि 26 भन्छौँ, बीलाई चाहिँ 2 भन्छौँ भनेदेखि नि बीलाई डिसेन्डिङ अर्डरबाट चाहिँ 25 भन्छौँ हो। अनि त्यसपछि सीलाई चाहिँ हाम्रो एसेन्डिङ अर्डरबाट चाहिँ कति भन्छौँ त?
एसेन्डिङ अर्डरबाट 3 भन्छौँ भने डिसेन्डिङ अर्डरबाट चाहिँ 24 भन्छौँ, यसरी भन्नु खोजेको क्या। अब त्यसरी नै जीलाई चाहिँ कसरी भन्छ होला त भन्दाखेरि त्यो कसरी निकाल्ने त अब भन्दाखेरि नि हाम्रो एउटा फर्मुला छ क्या, फर्मुला छ है त, फर्मुला छ 27 हो, 27 माइनस तिम्रो चाहिँ एसेन्डिङ अर्डर चाहिँ कति अर्डरमा पर्छ त होइन। अब जी भनेको हाम्रो 7मा पर्छ भनेपछि यसलाई चाहिँ डिसेन्डिङबाट चाहिँ यसको कति नम्बरमा पर्ने रहेछ त, डिसेन्डिङबाट यो 20मा पर्ने रहेछ है त। 27बाट चाहिँ तिमीले चाहिँ एसेन्डिङ अर्डरमा पर्ने नम्बर चाहिँ माइनस गरिदियो भनेदेखि तिम्रो डिसेन्डिङ अर्डरमा चाहिँ त्यो कति नम्बरमा पर्छ भनेर चाहिँ थाहा हुने रहेछ क्या है त, त्यसको पोजिसन कति हो भनेर थाहा हुने रहेछ। अब ओको पनि त्यस्तै गर, 27 माइनस ओ भनेको 15, 27मा 15 घटाउँदा कति हुन्छ, 27मा 15 घटाउँदाखेरि कति हुन्छ, 27मा 15 घटाउनु पऱ्यो होइन त। 27मा 10 घटायो भनेदेखि 17 5 ए कति सोचिरहेको है, 12 हुन्छ है त, 12 हुन्छ, 12। अब 12 र 20लाई जोड्यो भनेदेखि 32 आउला कि नआउला, 32 आउला भनेपछि हामीले कोड थाहा पायौँ होइन, कसरी कोडिङ गरेर। अब यो एसएचईलाई पनि तिमीले कोड गरी हेर, त्यही नै मिल्छ होइन। अब यो भनेको हाम्रो कति रहेछ त, यो भनेको हामीले जीको निकाल्यो होइन, यो भनेको हामीले के को निकाल्यो, ओको निकाल्यो होइन। अब त्यसै गरी एसको निकालौँ है त, एसको 27 माइनस 19 हुन्छ है, 19 नम्बरमा पर्छ नि सिधा सिधा हेर्दाखेरि होइन। अब 27मा 19 घटाउँदाखेरि कति हुन्छ, 27मा 19 घटाउँदाखेरि नि हाम्रो 8 हुन्छ होला है, 27मा 19 घटाउँदा 8 हुन्छ होला। अब त्यसपछि एसओएमई रहेछ है, ओ भनेको त हामीलाई थाहा छ 12 हुन्छ, अनि ओ पछि एम निकाल्नु पऱ्यो होइन, एम भनेको कति नम्बरमा पर्छ, 27 माइनस केएलएम भनेपछि 13मा पर्छ, 13मा पर्छ भनेपछि यसको कति आउँछ, 27 माइनस 13 भनेको 14 आउँछ होला लगभग। अनि एसओएमई, ईलाई निकाल्नु पऱ्यो, ईलाई निकाल्नु बेला 27 माइनस 5 गर्नु पऱ्यो, ई भनेको 5 नम्बरमा पर्थ्यो नि त, यसले गर्दाखेरि 22 आउँछ। अब हाम्रो यति एड गर्नु पऱ्यो क्या हामीले हो, एसओएमई सम एड गर्दाखेरि कति हुन्छ त भन्दाखेरि नि यति र यति हाम्रो कति भयो, 20 भयो हो, यति र यति 20 भयो, यो जोड्दाखेरि कति भयो त 42 भयो, 42। अनि त्यसपछि यो जोड्दाखेरि कति भयो त 56 भयो। अप्सन ए चाहिँ राइट एन्सर हो जस्तो लाग्यो है त। यो एडिङ गर्दाखेरि मिस्टेक भएको नि हुनसक्छ, तिमीले नै एकचोटि एड गरेर हेर, कोड चाहिँ त्यही हो है त, कोड चाहिँ त्यही हो, कोड चाहिँ त्यही हो। ल ल बवाल भइरहेछ नि होइन, बवाल भइरहेछ नि, बुझिरहेछ नि होइन। ल अब 24685 is written as हो, 24685लाई चाहिँ 3 3। अब यसमा चाहिँ हामीलाई इङ्ग्लिसवाला त्यो लेटरै देखाएन कि दुइटै नम्बरै नम्बर छ, नम्बरलाई नै हामीले चाहिँ के गर्नु पऱ्यो त कम्पेयर गर्नु पऱ्यो हो। अब 24685 हो, के त 2 4 6 हो अनि 8 5, 24685लाई के कसरी कोड गरेर 33776 हो हाम्रो, 33776। अब यसलाई त तिमीले आफै दिमाग चलाउन थालिसक्यौ, अब तिमीले आफै बुझ्छौ, अब यो त होइन, तिमीले आफै बुझ्छौ। त्यही पनि हेर त 2 पछि यहाँनिर के भयो +1, सबै यही टेक्निकले गर्ने हो कि नयाँ नयाँ टेक्निकै सिक्नु पर्दैन। अब 4बाट 3 ल्याउनलाई के गर्नु पऱ्यो -1, 6बाट 7 ल्याउनलाई के गर्नु पऱ्यो +1, यता -1 र प्लस लेख्दैछु है त मैले, हेर त सबै मेट्यो फेरि तेरी। ल 2 4 थियो, यहाँ 3 3 थियो हो, यहाँबाट +1 गरेको थियौँ, यहाँबाट हाम्रो के हुन्छ अरे -1 हुन्छ अरे हो। अब +1, यहाँनिर फेरि के भयो -1, अनि यहाँबाट फेरि के भयो त +1, भनेपछि हाम्रो के रहेछ त +1 -1 +1 -1 रहेछ है त, 3 5 7 9 1 है त। अब के गर्नु पऱ्यो हामीले 3 5 हाम्रो के गर्नु पऱ्यो 7 9 1 गर्नु पऱ्यो हो। सो अगाडि त के गर्नु पऱ्यो +1, त्यसपछि के गर्नु पऱ्यो -1, फेरि के गर्नु पऱ्यो +1, फेरि के गर्नु पऱ्यो -1, फेरि के गर्नु पऱ्यो +1, भनेपछि 2 के अरे 8 8 सरी 4 4 8 8 2, 4 4 8 8 2 भनेको option B is the right answer. यो गरे त बुझ्यौ नि होइन, गरे त बुझ्यौ नि। ल in the certain code language, कुनै पनि एउटा कोड ल्याङ्ग्वेजमा चाहिँ सेम क्वेसन हो क्या है, सेम क्वेसन हो क्या, अलिकति डिफ्रेन्ट छ जस्तो छ, अलिकति डिफ्रेन्ट छ जस्तो छ, तर टेक्निक सेमै छ। हेर नि तिमीले थाहा पाइसक्यौ होला त नि, टेक्निक सेमै छ, टेक्निक सेमै छ होइन, सेमै हो। यसमा 3 5 7 9 6 हो, 3 5 7 9 6, 3 5 7 हो 9 6, 3 5 7 9 6 छ। अब 3 5 7 9 6लाई हामीले कसरी लेखेको छ त, 3 5 7 9 6लाई कसरी लेखेको छ त भन्दाखेरि 4 4 8 8 7 हो त, 4 4 8 8 7 के भइरहेको थियो, सेमै त भइरहेको नि, +1 -1 +1 -1 +1 हो। अब हामीलाई कुन चाहिँ लेटर कुन चाहिँ वर्ड दिएको छ यहाँनिर गरिदिउँ है, यहाँनिर गरिदिउँ है। यसको के गर्नु पऱ्यो +1 भनेको 5 हुन्छ, -1 भनेको 5 हुन्छ, +1 भनेको 9 हुन्छ, -1 भनेको 3 हुन्छ, +1 भनेको कति हुन्छ 4 हुन्छ। 5 5 9 3 4, 5 5 9 3 4, option C is the right answer. ल अब डिक्सनरीलाई चाहिँ यसरी कोड गरेर, अब यो चाहिँ के हो भनेर नतर्सिने, यो अघि भर्खरै गरेको छ हामीले यो डिक्सनरीलाई अघि भर्खरै गरेको, यसलाई त म अब धेरै एक्सप्लेन गरिरहनु पर्दैन होला। टक्रक्क यसको यो भयो बुझ्यौ, आईको कोड यो भयो हो, अनि त्यसपछि तिम्रो सीको कोड छ नि, सीको कोड थर्ड लेटर भयो, टीको कोड हाम्रो कुन भयो त, टीको कोड फोर्थ लेटर भयो, अनि त्यसपछि हाम्रो आईको कोड भनेको फिफ्थ लेटर भयो हो, अनि त्यसपछि ओको कोड भनेको हाम्रो के भयो त? सिक्स लेटर भयो। त्यसरी गर्दै जाने है त, त्यसरी गर्दै जाने है त, त्यसरी गर्दै जाने। अब अर्डिनरी, अर्डिनरी, ल यसलाई चाहिँ लेखेरै गरौँ है त हामी। अब लेखेरै गरौँ है त, लेखेरै गरौँ, किन भन्दाखेरि अब यो थाहा पाउनु परिहाल्छ होइन कि कपी गर्नु मिल्छ त्यसलाई? कपी गर्नु मिल्छ? मिल्दैन। ल, कपी गर्नु मिल्दैन, हामी लेखेरै गरौँ है त। डिआइसिटिआइओएनएआरवाई, डिक्सनरीको के छ? 1 2 3 4 5 6 7 8 9 है त। 1 2 3 4। यसरी चाहिँ कसरी लेखाएको थियो? अघि मैले डाइरेक्ट गरिदिन पनि सक्थेँ हो। एक्जाममा डाइरेक्ट गर्दाखेरि चाहिँ त्यो यसो हेर्दाखेरि आँखाले यताउता देख्छ क्या, अनि त्यसपछि गइहाल्छ। फेरि 6 7 8, हेर त यहाँ कहाँ मिस्टेक भएछ। अब डिआइसिटिआइओएनएआरवाई होइन। अब 1 2 3 4, 4 पछि फेरि 2 रहेछ हो, 4 पछि फेरि 2 रहेछ हो। यसरी मिस्टेक हुन्छ। ल, मिस्टेक कसरी हुन्छ नि देख्यौ नि होइन। 4 पछि 2 हुन्छ, ल 4 पछि 2 हुन्छ, त्यसपछि रहेछ 5 6 7 हो 8 अनि 9। ल, 4 पछि किन 2 भन्दाखेरि यहाँनिर नि आईलाई 2 कोड गरेर यहाँनिर चाहिँ अनि अर्को कोड गर्दै हुन्छ त भन्ने हिसाबले हो क्या, ठिक छ। अब यहाँनिर ओको के छ त? ओको 5 छ, 5 हाम्रो सबैमा छ, 5 हाम्रो सबैमा छ, 5 हाम्रो सबैमा छ। अनि त्यसपछि ओआर, आर होइन, आर भनेको 8 छ, आर भनेको 8 एउटा मात्र छ भनेपछि यो पनि मिस्टेक, यो पनि मिस्टेक, यो पनि मिस्टेक, हाम्रो एन्सर आइहाल्यो। ल, अब 2लाई 5 भनिदिने रे, 4लाई चाहिँ हाम्रो 18 भनिदिने रे, 6लाई 39 भनिदिने रे, 10लाई चाहिँ हाम्रो के भन्ने रे भन्ने कुरो भयो। यहाँ तिनवटा केस देखा, तिनवटा केसमा जुन चाहिँ हाम्रो लजिक मिल्छ नि त्यही लजिक लगाउने हो क्या। अब हेर यहाँनिर तिमीलाई थ्योरी कसरी भन्ने त मैले भन्दाखेरि नि, थ्योरीमा अब तिमीले के बुझ्नुपर्छ त, यसलाई कसरी अपरेट गर्ने भनेर भनिदिनु त थ्योरी भन्ने भनेको होइन। यसलाई अपरेट गर्ने अब कतिवटा केसेसहरू हुन्छ त भन्दाखेरि एकचोटि त अब यो 2लाई चाहिँ इन्टु 2 गरे हो कि भनेर हेर्नु पऱ्यो, इन्टु 2 गरे हो कि भनेर हेर्नु पऱ्यो। अब त्यो होइन भनेदेखि 2लाई चाहिँ समथिङ केही नम्बरले माइनस गरे हो कि भनेर, 1ले अथवा केहीले माइनस गरेर आयो कि भनेर हेर्नु पऱ्यो, त्यो पनि होइन। अब त्यसो भए यो 2बाट 5 ल्याउनलाई के गर्नु पऱ्यो त मैले, 2बाट 5 ल्याउनलाई के गर्नु पऱ्यो त मैले भन्दाखेरि हेर त, 2बाट 5 ल्याउनलाई यहाँ 2 इन्टु 2 4 हुन्छ होइन, 4लाई अब प्लस 1 गर्नु मिल्छ नि त होइन। 2 इन्टु 2 प्लस 1 गऱ्यो भनेदेखि त हाम्रो 5 आउँछ हो, 2 इन्टु 2 प्लस 1 गऱ्यो भने 5 आउँछ। अब 18मा त्यो कुरो मिल्छ कि मिल्दैन त? 18मा त्यो कुरो मिल्छ कि मिल्दैन त है त? 18मा त्यो कुरो मिल्छ कि मिल्दैन? अब 18लाई पनि यहाँ 2लाई 2ले मल्टिप्लाई गरेँ, अब 4लाई पनि 2ले मल्टिप्लाई गऱ्यो भने त कति हुन्छ? 8 आउँछ। 4लाई 2ले मल्टिप्लाई गऱ्यो भने त 8 आउँछ, त्यो पनि मिल्दैन होइन। 4 2 8 हुन्छ, अनि प्लस 1 गरेपछि त के हुन्छ त? 9 हुन्छ नि त होइन। 9 चाहियो त हामीलाई होइन। भनेपछि अब यसलाई के गर्नु पऱ्यो त हामीले भन्दाखेरि नि, यसलाई के गर्नु पऱ्यो त? अब हेर न, हाम्रो यसरी गरौँ न होइन। यसलाई चाहिँ हामीले अब 4लाई चाहिँ मैले 4ले नै मल्टिप्लाई गर्दा कति हुन्छ? 16 हुन्छ हो। 16 भइसकेपछि अब कति के गर्नु पर्यो त हामीले? 16 भइसकेपछि 2 थप्यो भने 18 आउँछ हो, 2 थप्यो भने 18 आउँछ हो, 2 थप्यो भने 18। ल, अब यहाँनिर तिमीले लजिक देख्यौ कि नै? हेर त, हामीले यहाँ मल्टिप्लाई अगाडिको इजिकल टूभन्दा अगाडिको नम्बरलाई के गर्ने त? सेम नम्बरले मल्टिप्लाई गर्ने, अनि त्यसको हाफले चाहिँ के गर्ने त? एड गर्ने हो। अब यहाँ पनि हेर त, अगाडि जुन नम्बर छ त्यो नम्बरलाई सेम नम्बरले मल्टिप्लाई गर्ने, अनि त्यसको हाफले चाहिँ के गर्ने त? प्लस गर्ने। अब 6को केसमा पनि हेरौँ न, 6को केसमा पनि के हुन्छ त? 6 इन्टु 6 भनेको हाम्रो कति हुन्छ? 36 हुन्छ। अब 6को हाफ भनेको कति हो? 6को हाफ भनेको 3 हो, भनेपछि 3ले एड गर्ने, 36 प्लस 3 भनेको 39 हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि अब 10को नि हामीले लजिक बुझिहाल्यौँ। 10को पनि के गर्ने त? 10को पनि इन्टु 10 गरिदिने, अनि त्यसपछि त्यसको चाहिँ 5ले चाहिँ त्यसलाई चाहिँ के गर्ने त? मल्टिप्लाई गर्ने, सरी 5ले चाहिँ एड गर्ने। 10 इन्टु 10 भने 100, 100 प्लस 5 भनेको 105, यो पनि मिलिहाल्यो। अब 1 2 3 स्ट्यान्ड्स फर, अब यो त तिमीहरूलाई यो अघिको त्यस्तो गाह्रो क्वेसन त गरेन यो त एकदम सहिलो भइहाल्यो होइन। हेर त, 1को ठाउँमा 9 आइरहेको छ हो, 2को ठाउँमा 8 आइरहेको, 3को ठाउँमा 7 आइरहेको छ भनेपछि तिमी आफै लजिक लगाउनु होइन। 1 र 9लाई एड गऱ्यो भनेदेखि के हुन्छ? 10 आउँछ हो। 2 र 8लाई एड गऱ्यो भनेदेखि के हुन्छ? 10 आउँछ हो। 3 र 7लाई एड गऱ्यो भनेदेखि के हुन्छ? 10 आउँछ हो। अब यो नम्बरको यो 2लाई केसित एड गर्नु पर्यो त? 2लाई 8सित एड गर्दाखेरि 10 आउँछ, 3लाई केसित एड गर्दा 10 आउँछ त? 3लाई 7सित एड गर्दा 10 आउँछ, 4लाई केसित एड गर्दा 10 आउँछ त? 4लाई चाहिँ 6सित एड गर्दा 10 आउँछ। भनेपछि option C the right answer भइहाल्यो हाम्रो होइन। अब in a final result of MBBS, हेर त फाइनल रिजल्ट अफ एमबिबिएसमा आफ्नो नाम हेर्नु छ कि छैन तिमीलाई? हेर्नु छ नि होइन। In a final result of MBBS Saurabh ranked 16th from the top हो। अब यस्तो टप बनाउँ न होइन, सौरभ त डेन्जर मान्छे रहेछ, सौरभ त डेन्जर मान्छे रहेछ हो। के गर्यो त्यसले? टपबाट चाहिँ यो चाहिँ टप हो भने नि यहाँबाट चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि नि 16th भयो अरे, 16th भयो अरे हो। And 29th from the bottom हो। अब त्यसलाई चाहिँ तल लास्टबाट गन्दै जाने हो नि, यो 16th place चाहिँ के भयो त? तलबाट गन्दै जाने हो भने चाहिँ 29th भयो अरे क्या हो। यहाँबाट तिमीले यहाँबाट गन्दै आयो भने चाहिँ नि, यहाँबाट गन्दै आयो भने 16 भयो, अनि यहाँबाट गन्दै गयो भनेदेखि चाहिँ के भयो त? 29th भयो। यहाँबाट गन्दै गयो भने चाहिँ 29th भयो। The bottom among those who passed the examination हो। अनि 6 boys did not participate हो। अब यसमा चाहिँ 6जनाले त भागै लिएनन् रे क्या, 6जनाले चाहिँ भागै लिएन रे। अब मेरो चाहिँ सीमा नामै निक्लिँदैन, किन भाग लिनु भनेर 6जनाले भागै लिएनन् रे, ठिक छ। अनि कता गयो? अनि 5 फेल्ड हो, 5जनाले चाहिँ फेल फेल भएर भने तिनीहरूको त नामै आएन अब, होइन? पास हुनेको नाम आउँछ त, होइन? फेल हुनेको कहाँ नाम आउँछ त? फेल हुनेको नामै आएन, ठिक छ। ल, यति भयो। सरी, कति लेखेँ मैले यो? 8 होइन नि, होइन, 5 भनेको छ नि, होइन? 5 हो के अरे, 5ले चाहिँ भागै लिएन नि, होइन? यति मान्छे चाहिँ के भयो त, त्यहाँनिर एक्जाममा भागै लिएको थिएन अरे। अब how many boys were there in the class? पहिला यहाँबाट, अब हामीले पहिला यहाँबाट छ नि, यहाँबाट पास हुनेको सङ्ख्या चाहिँ निकाल्नु पऱ्यो, ठिक छ। पास हुनेको सङ्ख्या कसरी निकाल्ने भन्दाखेरि नि, अब 29 प्लस 16 माइनस 1 गर्दाखेरि टोटल नम्बर अफ स्टुडेन्ट हुन्छ भनेर मैले भनेँ भनेदेखि तिमीले बुझ्छौ है त। यो चाहिँ कसरी भयो त भन्दाखेरि नि, हेर त, यहाँदेखि यहाँसम्म होइन, यहाँदेखि यहाँसम्म भनेको 29 छ, होइन? फेरि यहाँदेखि यहाँसम्म भनेको 16 छ। अब यो 16 र 29 भनेको त एउटै ठाउँ हो नि त, होइन? 16th र 29th भनेको एउटै ठाउँ हो। अनि दुईचोटि गर्दाखेरि के भयो त, सेम ठाउँलाई चाहिँ दुईचोटि गरिरहेको छौँ नि त, होइन? यो ठाउँलाई चाहिँ दुईचोटि गरिरहेको छौँ हामीले, यो ठाउँलाई दुईचोटि गरिरहेको छौँ भनेदेखि त त्यसलाई एकचोटि मात्रै गर्नुपर्ने हो। त्यही भएर चाहिँ एक घटाइदिएको क्या, त्यही भएर चाहिँ एक चाहिँ घटाइदिएको हामीले, ठिक छ। त्यही भएर एक चाहिँ घटाइदिएको। ल, त्यसो भए अब 29 प्लस 16 माइनस 1 गर्दाखेरि कति हुन्छ त? कति हुन्छ? 29 माइनस 16 हो, सरी, 29 प्लस 16 गर्दाखेरि कति हुन्छ त भन त? 45 हुन्छ हो। 45मा एक घटाउँदाखेरि कति हुन्छ त? 45मा एक घटाउँदाखेरि 44 हुन्छ। अब यो त 44 त पास भएको मान्छे भयो क्या। अब हामीलाई चाहिँ क्लासमा चाहिँ कतिजना छन् भनेर सोधेको नि त। क्लासमा कतिजना छन् भन्नको लागि त यो 11जनालाई नि एड गर्नु पऱ्यो, होइन? 6 र 5 11, 11जनालाई नि एड गर्नु पऱ्यो हो। यो 11जना र 44जनालाई एड गर्दाखेरि चाहिँ, यो दुइटालाई एड गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँछ त? 55 आउँछ। अप्सन डी चाहिँ राइट एन्सर भयो त। इन अ क्लास अफ 60 हो, 60जनाको क्लासमा where girls are twice that of the boys हो। 60जनाको क्लासमा चाहिँ के थियो त भन्दाखेरि गर्ल्स चाहिँ बोइजभन्दा डबल थियो अरे, होइन? भनेपछि जी भनेको चाहिँ के छ त? बीभन्दा टु बी क्या। जी भनेको चाहिँ टु बी छ है त। जी भनेको चाहिँ टु बी छ है त, टु बी छ हो। अब 60जना भनेपछि अब यो त हामीले डाइरेक्ट दिमागले गरौँ होइन। 60जनामा चाहिँ यो गर्ल्सलाई बोइजलाई कसरी चाहिँ डिभाइड गर्ने, जसले गर्दाखेरि चाहिँ गर्ल्स चाहिँ बोइजभन्दा डबल हुन्छ त, होइन? त्यो भनेको अब गर्ल्स चाहिँ 40जना भयो, होइन? यसलाई हिसाब गरेर निकाल्न सक्छौँ हामीले, तर यो त इजी छ नि त। अनि बोइज चाहिँ 20जना भयो भनेदेखि के भयो त? ठ्याक्कै बोइजको डबल भयो कि भएन गर्ल्स? ठ्याक्कै बोइजको डबल भयो गर्ल्स भनेपछि यसलाई हामीले गरिरहनु पऱ्यो त? सल्भ परेन। Kamal rank 17th from the top हो। कमल भन्ने एउटा स्टुडेन्ट रहेछ हो। अब उसले चाहिँ के गर्छ भन्दाखेरि नि टपबाट 17th rank गरेर, ठिक छ, टपबाट 17th rank गरेर यहाँबाट चाहिँ यता कतै 17th rank गरेर उसले 17th rank गर्यो from the top. If there were 9 girls ahead, होइन? यहाँ चाहिँ 9जना केटी थियो अरे हो, 9जना केटी थियो अरे, 9जना गर्ल्स थियो अरे योभन्दा माथि चाहिँ अहेड। अनि Kamal, how many boys are after him in the rank रे हो। ऊभन्दा पछि चाहिँ अब ऱ्याङ्कमा चाहिँ कतिजना बोइज चाहिँ छन् भन्ने कुरो चाहिँ गर्यो क्या। अब त्यसको लागि हामीले के गर्नु पऱ्यो त? हेर त, 17th पोजिसनमा कमल छ भनेपछि कमलभन्दा अगाडि कतिजना छन्? कमलभन्दा अगाडि 16जना छन्, होइन? तिमीले चाहिँ सीमा तिम्रो ऱ्याङ्क 17 आयो भने तिमीभन्दा अगाडि कतिजना हुन्छन्? 16जना हुन्छन् नि त, होइन? तिमीभन्दा अगाडि 16जना छन्। अब 16जनामा 9जना चाहिँ केटी छन् रे क्या, 9जना चाहिँ केटी छन् रे क्या, 9जना चाहिँ केटी छन् भनेपछि केटा कतिजना भयो त? 16जनामा 9जना घटाउ त। 16जनामा 9जना घटाउँदाखेरि कति हुन्छ? 7जना चाहिँ केटा रहेछन् है त। भनेपछि केटाभन्दा केटी चाहिँ बढी टपर रहेछन् है त। किनभने केटा जब 7जना रहेछ, केटी भनेको 9जना रहेछ नि त, होइन अगाडि। ल, भनेपछि केटा भनेको अगाडि 7जना रहेछ। हाम्रो टोटल केटा कतिजना? टोटल केटा भनेको हाम्रो 20जना। 20जनामा कमलभन्दा अगाडि 7जना भइसक्यो, कमलभन्दा पछाडि कतिजना हुन्छ? कमलभन्दा पछाडि 13जना हुन्छ भन्यो भनेदेखि तिम्रो सीमा ऱ्याङ्क निक्लिँदैन है त। किनभने यो कमल 17th पोजिसनमा भएको कमल पनि त केटा हो नि। भनेपछि उसित जोड्दा त 8जना भयो नि त, होइन? भनेपछि 20मा त 8 घटाउनु पर्छ नि त हामीले। भन्नु खोजेको बुझ्यौ नि, होइन? 7जना कमलभन्दा अगाडि छ, होइन? कमलले गर्दाखेरि 8जना भयो। अब कमलभन्दा पछाडि कतिजना छ भने त 20मा त 8जना घटाउनु पऱ्यो नि त। अब 20मा 8 घटाउँदाखेरि चाहिँ हाम्रो कति हुन्छ त? 12 चाहिँ हुन्छ। 12 भयो भनेदेखि option C is the right answer. अब निकिता हो, नितिका रहेछ, Nitika. Nitika ranks 18th in a class of 49, होइन? 49 स्टुडेन्टको क्लासमा चाहिँ, होइन, 18th rank भयो अरे क्या हो, 18th rank चाहिँ भयो अरे हो। Nitika 18th from the 49 student भनेपछि नि what is his rank from the last? अब लास्टबाट गर्दाखेरि चाहिँ उसको ऱ्याङ्क कति आउँछ त? अब लास्ट अघि भर्खर मैले यसको चाहिँ तिमीलाई थ्योरी दिइसकेँ है त। अब अघि भर्खर यसको थ्योरी चाहिँ दिइसकेँ है त। अघि भर्खर यसको थ्योरी दिइसकेँ। अब यो चाहिँ तिमीले आफै अब अलिकति एक्स्ट्रा दिमाग चाहिँ तिमीले लाउनु पऱ्यो क्या। अब थ्योरी पाइसकेपछि एक्स्ट्रा दिमाग कसरी सल्भ गर्ने भनेर मैले भन्दैछ नि त, होइन? अब नितिका भनेको चाहिँ हाम्रो, होइन, माथिबाट गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ कति भयो त भन्दाखेरि नि 18th भयो अरे, 18th भयो अरे, होइन? अब यहाँ तलबाट माथिबाट गर्दा 18th हो नि त, तलबाट गर्दाखेरि होइन यो भनेको कति भयो त? कुनै एक्स थियो होला, होइन? एक्स थियो होला, होइन? एक्स पोजिसन होला। भनेपछि नि अब अघि मैले के भनेको थिएँ अरे, टोटल नम्बर निकाल्नलाई के गर्नुपर्छ भनेको थिएँ अरे, हाम्रो माथिबाट गनेको प्लस तलबाट गनेको माइनस 1 गर्दाखेरि हाम्रो टोटल आउँछ भनेर भनेको थिएँ, होइन? टोटल आउँछ भनेर भनेको थिएँ। भनेपछि एक्स भनेको हाम्रो कति आउँछ त? 50 माइनस 18 आउँछ हो। किन भन्दाखेरि यो 49मा 1 जोड्दा 50 हुन्छ, अनि यो यहाँको प्लस 18 भनेको उता गएर माइनस 18 हुन्छ। अब 50मा 10 घटाउँदाखेरि 40 हुन्छ, 40मा 8 घटाउँदाखेरि 32 हुन्छ। भनेपछि नि के भयो त हाम्रो एक्सको भ्यालु चाहिँ 32 आयो अरे है त। एक्सको भ्यालु 32 आयो भनेपछि उसलाई लास्टबाट भन्दाखेरि 32को ऱ्याङ्कमा पर्दो रहेछ है त।
अब शङ्कर एन्ड समुद्र भन्ने मान्छे रहेछ है त। Shankar and Samudra are ranked 17th and 11th respectively from the top in the class हो। ल, 17th होइन रहेछ, सेभेन्थ र 11th respectively from the top भनेर भन्यो होइन। फेरि टप भनेपछि यसरी भनौँ है त, यसरी भनौँ है त, यसरी भनौँ। अब हाम्रो शङ्कर चाहिँ के छ त? शङ्कर चाहिँ सेभेन्थ भयो अरे, शङ्कर चाहिँ सेभेन्थ भयो अरे त। एसएन भनेर लेखिदिन्छ है त। शङ्कर भनेको सेभेन्थ भयो अरे। अब हाम्रो अर्को के हो त? समुद्र हो। समुद्र चाहिँ कति भयो अरे त? 11th। समुद्र चाहिँ 11th भयो अरे हो। एसयु भनेर लेखिदिन्छ है त माथिबाट भन्दाखेरि। अब what will be their respective rank from bottom भनेर भन्यो नि त। अब यिनीहरूलाई त हामीले त माथिबाट गर्ने हो नि त, यो त होइन, माथिबाट गर्ने हो नि त। यो भनेर त हामीले के हो त? यहाँबाट गन्दै आयो होइन, यहाँबाट गन्दै आयो होइन। अब तलबाट गर्दाखेरि चाहिँ यिनीहरूको रेस्पेक्टिभ ऱ्याङ्क चाहिँ कति हुन्छ त भने टोटल नम्बर अफ स्टुडेन्ट चाहिँ 31 छ अरे हो, 31 छ अरे हो। भनेपछि यसमा फेरि अब शङ्करको चाहिँ पहिला शङ्करको निकालौँ है त। शङ्करको चाहिँ एक्स छ अरे हो, शङ्करको ऱ्याङ्क चाहिँ एक्स छ अरे। यहाँबाट चाहिँ तलबाट गन्दै जाने हो भने शङ्करको ऱ्याङ्क चाहिँ कति छ अरे? एक्स छ अरे। शङ्करको ऱ्याङ्क चाहिँ एक्स छ अरे। भनेपछि अघिकै टेक्निक लगाऊ त ल, x plus 7 minus 1 is equals to 31। किन भन्दाखेरि total number of student in the class भनेको कति भने? 31 भनेर भनेको छ होइन। भनेपछि हो, यसरी अन्डरलाइन चाहिँ गरिहाल्नु पऱ्यो त, हामीलाई के के चाहिन्छ त्यो त्यो चाहिँ है त। अब एक्स भनेको कति आउँछ त? एक्स भनेको 32 माइनस 7 आउँछ। 32 माइनस 7 भनेको कति हुन्छ त? 25th हुन्छ। 25th त मैले अप्सन सीमा मात्रै देखिरहेको छु भनेपछि अब समुद्रको त हामीले गर्नै परेन होइन। 25th त एउटा मात्रै अप्सनमा छ नि त। ल, अब सुस्मिता लिभ्स हर होम। अब ल, अब डिरेक्सनको आयो त, अब डिरेक्सनको आयो त साथीभाइहरू, अब डिरेक्सनको आयो। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। ल, अब डिरेक्सनको आयो, ठिक छ। हुन त्यसरी बनाइरहनु पर्दैन थियो होला मैले होइन, तिमीहरूलाई थाहा छैन होइन। यतापट्टि नर्थ हुन्छ, यतापट्टि साउथ हुन्छ। ल, ए यहीँ थ्योरी भनिदिन्छु है त म। साउथ हुन्छ, यतापट्टि इस्ट हुन्छ, यतापट्टि वेस्ट हुन्छ हो। अब यहाँ न यसरी यहाँबाट तान्छु म, रुक, यसरी हो, यसरी तान्दाखेरि अनि यसरी तान्दाखेरि, यसरी तान्दाखेरि चाहिँ हाम्रो के भयो? अब यो नर्थ र इस्टको बिचमा परेको छ भनेपछि यसलाई हामीले नर्थ इस्ट भन्ने, ठिक छ। यो साउथ र इस्टको बिचमा परेको छ भनेपछि यसलाई साउथ इस्ट भन्ने। अनि त्यसपछि यो साउथ र वेस्टको बिचमा परेको छ भने साउथ वेस्ट भन्नु पऱ्यो। यो भनेको नर्थ र वेस्टको बिचमा परेको छ भने नर्थ वेस्ट भन्नु पऱ्यो, नर्थ वेस्ट भन्नु पऱ्यो, ठिक छ। यति भनेपछि तिमीहरूले बुझिहाल्यौ होइन। अब हाम्रो केसमा चाहिँ के छ भन्दाखेरि सुस्मिता लिभ्स हर होम हो। फर्स्ट सी वाक हाम्रो के त 30 meter in the north west direction रे हो। नर्थ वेस्ट डाइरेक्सन यतातिर चाहिँ कति हिँड्यो अरे त? 30 मिटर चाहिँ हिँड्यो अरे हो। एन्ड इन अनि त्यसरी इन साउथ वेस्ट डिरेक्सन हो, 30 meter in south west direction। त्यसपछि यहाँबाट चाहिँ 30 मिटर चाहिँ ऊ कता गयो त? साउथ वेस्ट डिरेक्सनमा गयो अरे। 30 मिटर चाहिँ अब साउथ वेस्ट डिरेक्सनमा गयो अरे भनेर भनेको छ है त। यसलाई अलिकति तानौँ त, ल अलिकति तानौँ त, ल है त। 30 मिटर चाहिँ हाम्रो कता गयो अब? साउथ वेस्ट डिरेक्सनमा गयो अरे। साउथ वेस्ट डिरेक्सन है यता हुन्छ नि होइन। अब यता चाहिँ फेरि कति गयो त? यता चाहिँ हाम्रो 30 चाहिँ गयो अरे। अब यता साउथ वेस्ट कसरी भयो भन्ला कि अब यहाँको रेस्पेक्टमा हेर्नु पऱ्यो नि त होइन। हामीले यहाँ यसरी तान्यौँ भनेदेखि त हाम्रो यो भनेको चाहिँ वेस्ट हुन्छ, यो साइड वेस्ट हुन्छ, यो साइड साउथ हुन्छ होइन। भनेपछि यो भनेको हाम्रो साउथ वेस्ट भयो नि त होइन। ल ठिक छ। अनि next she walks 30 meter in the south east। अब फेरि साउथ इस्ट बनाउनलाई तिमीले के गर्नु पऱ्यो त? यहाँबाट एउटा बनाउनु पऱ्यो क्या, यहाँबाट एउटा बनाउनु पऱ्यो। हाम्रो यो भनेको इस्ट हुन्छ, यो साइड भनेको इस्ट हुन्छ अब होइन। यो साइड भनेको चाहिँ हाम्रो के हुन्छ त? यो साइड भनेको चाहिँ साउथ हुन्छ। भनेपछि साउथ इस्टमा यसरी चाहिँ हाम्रो के गर्नु पऱ्यो त? 30 मिटर ऊ हिँड्नु पऱ्यो हो, फेरि 30 मिटर हिँड्नु पऱ्यो। अब she turns toward her house हो, ऊ फेरि आफ्नो घरतिर यतातिर फर्किरे के, उसको घर भनेको त यो हो नि त, यतातिर फर्किरे। अब in which direction is she moving भनेर भन्यो त। अब ऊ यतातिर अब यता फर्केर यता हिँड्न थाल्यो नि त, यता हिँड्न थाल्यो नि त, यता यहीँसम्म जोडिदिन्छु है म, यता हिँड्न थाल्यो भनेपछि अब ऊ कुन चाहिँ डिरेक्सनमा मुभ गरिरहेछ भन्नको लागि अब हामीले चाहिँ यसरी यहाँबाट अब एउटा लाइन तान्नु पऱ्यो क्या, यसरी यहाँबाट एउटा लाइन तान्नु पऱ्यो। यसरी तान्दाखेरि यो नर्थ हुन्छ हो, यो नर्थ हुन्छ, यो इस्ट हुन्छ हो, यो नर्थ हुन्छ, यो इस्ट हुन्छ, यो अहिलेलाई अब साउथ हुने भयो होइन। यो लाइन चाहिँ साउथ है, यो लाइन चाहिँ साउथ हुने भयो, यो लाइन चाहिँ वेस्ट हुने भयो। भनेपछि ऊ कता हिँडिरहेको त? ऊ भनेको त अब हाम्रो नर्थ इस्टमा हिँडिरहेको नि त होइन, नर्थ इस्टमा घुमिरहेको नि त, नर्थ इस्टमा हिँडिरहेछ, नर्थ इस्टमा हिँडिरहेको छ है त। बुझ्यो होला है त, पक्कै पनि बुझ्यो होला होइन। नर्थ इस्टमा घुमिरहेको छ भने चाहिँ अप्सन ए भयो है त, अप्सन ए भयो। फेरि एकचोटि रिपिट गरेर हेर है, बुझेन भने फेरि एकचोटि रिपिट गरेर हेर। अब हरे कृष्ण, अब चाहिँ म म्याप नबनाइ गर्छु है त। हरे कृष्ण चाहिँ नर्थतिर गयो अरे, नर्थ भने हाम्रो पक्कै यता हुन्छ होइन, नर्थतिर गयो, पहिला नर्थतिर गयो हरे कृष्ण भन्ने ब्रदर। हरे कृष्ण भन्ने ब्रदर चाहिँ नर्थतिर 30 हिँड्यो अरे। Then he turns right. अब नर्थतिर गयो भनेपछि हाम्रो कता हो त? नर्थबाट जाँदाखेरि तिमी नर्थतिर फर्केर बस न, तिम्रो राइट भनेको कता पर्छ त? तिम्रो राइट भनेको यता पर्छ नि त होइन, यता राइट, यतापट्टि चाहिँ तिम्रो के हुन्छ त? लेफ्ट हुन्छ हो। अनि ऊ पनि के गर्यो त भन्दाखेरि आफ्नो राइटतिर चाहिँ फर्क्यो अरे क्या, आफ्नो राइटतिर चाहिँ फर्क्यो अरे। अनि वाक 40 किलोमिटर थियो, अब 40 हिँड्यो अरे।
Then again he turns to the right. अब तिमी यस्तरी फरक, अब कपी घुमाऊ ल, तिमी कपी घुमाऊ, यो एरो छ नि, यो एरो दिएकोलाई चाहिँ तिमी नर्थतिर बनाऊ होइन। तिमीले अब यसलाई नर्थतिर बनायो भनेदेखि नि तिम्रो अब राइट भनेको यता राइट हुन्छ, यतापट्टि लेफ्ट हुन्छ क्या, तिम्रो यतापट्टि लेफ्ट हुन्छ। अब फेरि ऊ चाहिँ राइट घुमेर चाहिँ 20 हिँड्यो अरे है। 20 हिँड्यो भने 20 ठुलो कि 30 ठुलो? अब 20 ठुलो कि 30 ठुलो? 20 ठुलो नि, 30 ठुलो नि होइन। 30 ठुलो भनेपछि त्यो यताको यो लाइनभन्दा यो चाहिँ सानो बनाउने, 20 हिँड्यो अरे। Then again he turns to the right, फेरिबाट right घुमेर अब राइट कता हुन्छ? अब राइट कता हुन्छ? अघि राइट यता थियो भनेपछि अब राइट यता हुनु पऱ्यो नि त होइन, किनभने डाइरेक्सन अपोजिट भइसक्यो। अघि नर्थ फर्किरहेको थियौँ, अब यो भनेको त अहिले साउथ फर्किरहेको छ भनेपछि अब फेरि ऊ यता हिँड्यो अरे। यता चाहिँ कति हिँड्यो अरे? यता चाहिँ 40 हिँड्यो अरे, 40 हिँड्यो अरे। अब यो ट्याक्कै यहाँ कसरी जोड्यो भन्दाखेरि अघि यहाँ माथि नि त 40 हिँडेको थियो नि, भनेपछि यो पनि 40 भने त बराबर हुन्छ होला नि त होइन। 40 हिँड्यो अरे। अब ऊ घरको इनिसियल पोजिसनबाट चाहिँ कति टाढा छ भनौँ भने चाहिँ अब तिमीले यसरी गर्दाखेरि तिमीलाई सजिलो भयो नि त, 10 टाढा छ। किन भन्दाखेरि यो र यो 40 र यो 40 त क्यान्सल भइहाल्यो। अब यो 30 माथि गएको, 20 तल आएको भनेपछि तिमी आफै भन न, तिमी 30 मिटर माथि गयौ होइन, 30 मिटर माथि गयो अनि फेरिबाट 20 मिटर चाहिँ त्यही सेम पाथमा चाहिँ 20 मिटर चाहिँ तल फर्क्यौ होइन। तल फर्क्यौ भनेपछि तिम्रो डिस्प्लेसमेन्ट कति हुन्छ त? डिस्प्लेसमेन्ट भनेर बुझेको छौ नि तिमीले होइन, डिस्प्लेसमेन्ट भनेर बुझेको छौ नि। हो, यहाँ चाहिँ त्यो डिस्प्लेसमेन्ट चाहिँ राख्यौँ क्या हामीले होइन त, 10 भयो होला। अब हो यो पनि खतरा खालको क्वेसन है त। South east is called east, south इस्टलाई east भन्छ अरे। अनि त्यसै नर्थ वेस्टलाई चाहिँ हाम्रो के भन्छ अरे? नर्थ वेस्टलाई चाहिँ वेस्ट भन्छ अरे भनेर भन्यो होइन। अब यहाँनिर अर्को पनि दिएको छ, तर हामीलाई यो दुइटा भयो भने पुग्छ अहिले ल। अब यसको लागि चाहिँ तिमीले चाहिँ दुइटा फिगर बनाउनु पर्छ क्या। फर्स्ट सुरु चाहिँ तिम्रो ओरिजिनल के हुन्छ त? ओरिजिनल के हुन्छ त्यसको लागि बनाउनु पऱ्यो त। ओरिजिनल चाहिँ के हो त? ओरिजिनल चाहिँ के हो त? ओरिजिनलको लागि चाहिँ तिमीले फिगर बनाउनु पऱ्यो सुरुमा। अनि ओरिजिनलसित चाहिँ तिमीले कम्पेयर गरिदिने हो क्या, ओरिजिनलसित कम्पेयर गरिदिनु सक्यो, ओरिजिनलसित कम्पेयर गरिदिनु सक्यो। ओरिजिनलसित बनाउँदाखेरि यो भनेको तिम्रो के हुन्छ त? यो भनेको नर्थ हुन्छ हो, यो भनेको नर्थ हुन्छ, यो भनेको साउथ हुन्छ, यो भनेको इस्ट हुन्छ, यो भनेको वेस्ट हुन्छ, यो भनेको नर्थ इस्ट हो, यो भनेको नर्थ इस्ट, यो भनेको तिम्रो साउथ इस्ट, साउथ इस्ट होइन, साउथ इस्ट, यो भनेको नर्थ वेस्ट, यो भनेको साउथ वेस्ट। ल अब यहाँनिर अर्को फेरिबाट बनाउनु पऱ्यो त, अर्को सेम फिगर बनाउनु पऱ्यो, तिमीले सेम फिगर बनाउनु पऱ्यो। अहिले एक्जाममा छिटो छिटो बनाऊ है, यो अहिले मैले चाहिँ ढिलो बनाएँ नि त, यो स्ट्रेट लाइन बनाउँदा बनाउँदै अलिकति ढिलो है। एक्जाममा त कतार कुतुर पार्दाखेरि त तिमीले आफूले बुझ्ने भयो भइहाल्यो नि होइन। एक्जाममा हामीले अप्सन मात्रै टिक लाउने हो, अप्सन मात्रै टिक लगाए पुगिहाल्छ, हामीले कसरी गरे भनेर मेथड देखाउनु पर्दैन, त्यो भएर एक्जाममा छिटो छिटो गर्ने। ल अब साउथ इस्ट, यो जुन साउथ इस्ट छ नि त्यो चाहिँ इस्ट भयो अरे क्या, त्यो चाहिँ इस्ट भयो अरे। साउथ इस्ट कहाँ छ त? साउथ इस्ट यहाँ छ हो। साउथ इस्ट चाहिँ अब के भयो त? इस्ट भयो, ठिक छ। अनि नर्थ वेस्ट, नर्थ वेस्ट यहाँ छ, नर्थ वेस्ट चाहिँ वेस्ट भयो, वेस्ट भयो। अब इस्टको एन्टी क्लक डिरेक्सनमा के छ? इस्टको एन्टी क्लक डिरेक्सनमा के छ? नर्थ छ होइन, नर्थ छ, नर्थ छ। 90 degree, anti clock 90 degree हेर्नु पऱ्यो फेरि, यसलाई नर्थ भन्ने होइन, यो नर्थ, एन्टी क्लक 90 डिग्री हेर्नुपर्छ है त, एन्टी क्लक 90 डिग्री हेर्नुपर्छ। अब इस्टको क्लक वाइज 90 डिग्रीमा चाहिँ कति हो त? अब यति 90 डिग्री हुन्छ भनेर त मैले भन्नु पर्दैन होला नि होइन। यति के भयो, यति, अनि यहाँदेखि यहाँ के यति, यति जुन एङ्गल बनाएँ नि मैले, यति एङ्गल, यति एङ्गल चाहिँ 90 डिग्री हुन्छ भनेर भन्नुपर्छ त? पर्दैन नि होइन। यहाँ हेर न, यहाँबाट यहाँसम्म पनि त 90 डिग्री हो नि त, यहाँबाट यहाँसम्म 90 डिग्री हो नि त, सेमै कुरो त भइहाल्यो त नि, यति पनि 90 डिग्री भयो। अब यहाँ साउथ हुन्छ होइन, सरी यहाँ साउथ हुँदैन, यहाँनिर हाम्रो के हुन्छ, यहाँनिर हुन्छ न यो नर्थ हुन्छ भनेपछि नर्थको यहाँ नर्थको अपोजिट साउथ हुन्छ। अब साउथ र इस्टको बिचमा साउथ इस्ट भइहाल्यो होइन, नर्थ र वेस्टको बिचमा नर्थ वेस्ट भइहाल्यो। यहाँनिर के हुन्छ तिम्रो नर्थ इस्ट हुन्छ, यहाँनिर के हुन्छ तिम्रो साउथ वेस्ट हुन्छ, ठिक छ। अब तिमीलाई सोधो what will north be called. अब नर्थलाई चाहिँ के भनिन्छ अरे? यो नर्थलाई चाहिँ के भनिरहेको छ? नर्थलाई त नर्थ वेस्ट भनिरहेको छ, अप्सन सी भइहाल्यो है त। अब if south east become the north, यहीँनिर गरिदिन्छ, यहीँ फिगरमा गरिदिन्छ, त्यो कति डबल डबल तानिरहनु है त, यहीँ फिगर, यही फिगरमा चाहिँ गरिदिन्छु है त म। अब हाम्रो चाहिँ के भन्ने भन्दाखेरि नि, अब यो मेट्दै जाऊँ, यो मेट्दै जाऊँ, यो मेट्दै जाऊँ, यो मेटिदिउँ है त, यो मेटिदिउँ, यो मेटिदिउँ, यो मेटिदिउँ, यो मेटिदिउँ, यो मेटिदिउँ, यो मेटिदिउँ है त। अब हाम्रो के भनेको त भन्दाखेरि नि यहाँनिर साउथ इस्ट चाहिँ नर्थ भयो अरे क्या। अब यो साउथ इस्ट चाहिँ के भयो अरे त? यहाँ नर्थ भयो अरे, नर्थको अपोजिट यो साउथ भइहाल्यो। अब नर्थको यतापट्टि क्लकवाइज डिरेक्सन 90 डिग्रीमा इस्ट भइहाल्छ, यतापट्टि इस्टको अपोजिट वेस्ट भइहाल्छ। अब यहाँनिर नर्थ इस्ट तिमीले लेख्न सकिहाल्छौ, यो साउथ वेस्ट लेख्न सकिहाल्छौ होइन, यो के लेख्न सक्छौ? साउथ वेस्ट लेख्न सक्छौ, यो नर्थ वेस्ट लेख्न सक्छौ, यो भनेको साउथ इस्ट लेख्न सक्छौ हो, ठिक छ नि यहाँसम्म होइन। भनेपछि नि अब नर्थ इस्ट बिकम्स वेस्ट रे हो, यहाँनिर हाम्रो कता छ? नर्थ इस्ट कता छ? नर्थ इस्ट बिकम्स वेस्ट भनेपछि हामीले बनाएको मिल्यो नि होइन, मिल्यो। So what will west become भनेर भनेको छ है त। अब यहाँनिर यो वेस्ट चाहिँ, यो वेस्ट छ नि, यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ साउथ इस्ट भएर भयो क्या, साउथ इस्ट भएर भयो त, साउथ इस्ट भएर भयो, यो पनि मिल्यो होइन। ल अब वाच रिड्स 4:30 भनेर भन्यो है त। अब वाच रिड्स 4:30 भन्नको लागि नि यसको लागि तिमीले एउटा वाच बनाऊ, ठुलो वाच बनाऊ, ठिक छ, ठुलो वाच बनाऊ। के भयो, गोलो बनाउनु खोजेको मिल्दै मिल्दैन त है, ठुलो वाच बनाऊ है त, ठुलो वाच बनाउनु पऱ्यो, एउटा ठुलो वाच बनाऊ हो, पर्फेक्ट गोलो भएन त्यही पनि है त, ठुलो वाच बनाऊ। वाच बनाइसकेपछि टक्रक्क यहाँ र यहाँ काट्ने, टक्रक्क तिमीले अब यहाँ र यहाँ काट्ने, ठिक छ। यहाँनिर कति हो यो भने? यो भने 12 हो, यो भने 12 हो, 12को अपोजिट 6 हो, यो भनेको 3 हो, 3को अपोजिट कति हुन्छ? 9 हो। घडी हेर्न आउँछ नि है, घडी हेर्न आएन भने चाहिँ फेरि तनाव हुन्छ है त। घडी हेर्न आएन भनेदेखि चाहिँ के हुन्छ? तनाव हुन्छ। किन भन्दाखेरि यो मिल्दैन फेरि है त। यहाँनिर 12 हुन्छ, यहाँनिर अब 1 बन्छ, 2 बन्छ, यहाँनिर 3 पछि कति हुन्छ त्यो? 4 बन्छ, यो 5 बन्छ हो, यहाँनिर 4 हुन्छ है त। अब हाम्रो घडीले चाहिँ यो घडी भयो होइन, यो घडी भयो। अब यो घडी चाहिँ कति बजिरहेको त? कति बजिरहेको त? 4:30 बजिरहेको अरे। भनेपछि यो भनेको 4:30 भनेपछि 4 र 5को बिचमा हुन्छ नि होइन, 4 र 5को बिचमा हुन्छ। यो भनेको तिम्रो our hand भयो त, यो भनेको our hand भयो। यो भनेको तिम्रो के भयो त? यो भनेको तिम्रो मिनेट ह्यान्ड भयो क्या हो। हाम्रो घडीले कति देखाइरहेछ भनेर तिमीले बुझ्यौ होइन? अब तिमीले बुझ्यौ, अब ल तिमीले बुझ्यौ। अब if the minute hand हो पोइन्ट्स अन the east हो। अब यो 6 भनेको चाहिँ इस्ट हो अरे क्या, यो जुन 6मा देखाइरहेछ नि यो भनेको चाहिँ इस्ट हो रे भन्ने कुरो भयो त। यो भनेको चाहिँ इस्ट हो रे भन्ने कुरो भयो। अब हामीले यहाँ हाम्रो एक्चुअल म्याप बनाउनु पऱ्यो है त, एक्चुअल म्याप बनाउनु पऱ्यो है त। एक्चुअल बनाउनु पऱ्यो मतलब कम्पास क्या, एक्चुअल कम्पास बनाउनु पऱ्यो है त। एक्चुअल कम्पास बनाइदिउ त, कम्पेयर गरिदिने हो भने त्यसपछि कम्पेयर गरिदिने, कस्तो नअड्क्यायो। एक्चुअल कम्पास बनाउने, एक्चुअल कम्पास बनाउने अनि कम्पेयर गरिदिने ल हो। हाम्रो एक्चुअल कम्पासमा चाहिँ यो नर्थ हो, हो यो इस्ट हो, यो हाम्रो साउथ हो, यो वेस्ट हो होइन। अनि त्यसपछि यो भनेको साउथ इस्ट भयो, यो भनेको के हो त? नर्थ इस्ट भयो हो, यो भनेको के हो त? साउथ वेस्ट भयो, यो भनेको के हो त? नर्थ वेस्ट भयो हो। अब साउथलाई चाहिँ इस्ट भनिरहेको रहेछ कि त्यसले, साउथलाई चाहिँ के भनिरहेको रहेछ त? इस्ट भनिरहेको रहेछ क्या। हेर त, साउथलाई चाहिँ इस्ट भनिरहेछ भनेर भन्यो नि। अब यो साउथ इस्ट छ नि, साउथ इस्टलाई चाहिँ यहाँनिर अब हेर नि, यस्तो तान्दा त इस्टको यतापट्टि साइडमा के हुन्छ? इस्टको यतापट्टि साइडमा के हुन्छ? इस्टको यतापट्टि साइडमा त नर्थ हुन्छ नि होइन, नर्थ हुन्छ, नर्थ हुन्छ भनेपछि अब यो नर्थ हुन्छ भनेपछि नर्थ र इस्टको बिचमा के भयो त? What is the direction of the hour hand भन्दाखेरि अब यहाँ हामीले नर्थ इस्ट भनेर भन्नु पऱ्यो है त। अब यो किन, यसले त फेरि यहाँ हाम्रो रियल कम्पासमा त हेर्दाखेरि त, रियल कम्पासमा हेर्दाखेरि त हेर त, रियल कम्पासमा हेर्दाखेरि के भइरहेछ त? साउथ इस्ट देखाइरहेछ, एन्सर त साउथ इस्ट हुनुपर्छ भनेर भन्यो भनेदेखि चाहिँ त्यो चाहिँ हुँदैन क्या है त, त्यो चाहिँ हुँदैन। किन भन्दाखेरि अब मिनेट ह्यान्डले चाहिँ इस्ट देखाइरह भन्यो नि त होइन। अब मिनेट ह्यान्डकै त्यो एकोर्डिङमा चाहिँ होइन, हामीले चाहिँ मिनेट ह्यान्डलाई चाहिँ मध्यनजर राखेर चाहिँ यो आवर ह्यान्डको पनि डाइरेक्सन भन्नुपर्छ, जुन चाहिँ हुन्छ हाम्रो के हुन्छ त? जुन चाहिँ हुन्छ नर्थ इस्ट है त, नर्थ इस्ट हुन्छ। ल वान मर्निङ हो, यो डेन्जर हो कि, यो डेन्जर हो कि। अब सनराइज, बिहान सनराइज कुन चाहिँ डिरेक्सनबाट हुन्छ थाहा हुनु पर्यो त्यसको लागि हो। सनराइज कुन डिरेक्सनबाट हुन्छ? सनराइज भनेको हाम्रो यता इस्टबाट सनराइज हुन्छ भनेपछि बिहान तिम्रो स्याडो कता फर्म हुन्छ त? जहाँबाट सनराइज हुन्छ त्यसको अपोजिटमा चाहिँ तिम्रो स्याडो फर्म हुने हो नि होइन। जहाँबाट सनराइज हुन्छ त्यसको अपोजिटमा तिम्रो स्याडो फर्म हुन्छ भनेपछि हाम्रो चाहिँ कताबाट सनराइज भइरहेको त? इस्टबाट सनराइज भइरहेछ भनेदेखि, इस्टबाट सनराइज भइरहेछ भनेदेखि तिम्रो स्याडो चाहिँ वेस्टतिर भन्छ क्या, तिम्रो स्याडो चाहिँ वेस्टतिर भन्छ, तिम्रो स्याडो चाहिँ वेस्टतिर भन्छ होइन। अब यहाँ क्वेसनले के भने त? मर्निङ सनराइज भइरहेछ, सनराइजमा मर्निङमा चाहिँ के भयो त? Gagan was standing facing the pole. बिचरा डिप्रेसनमा गएको रहेछ हो, डिप्रेसनमा गएको रहेछ। के गरिरहेको त ऊ? अब खम्बालाई हेरेर बसिरहेको छ, यही खम्बामा टाउको पिटेर चाहिँ मर्दिउँ क्या हो म भनेर चाहिँ। अब the shadow of the pole fell exactly to his right रे क्या। अब पोलको स्याडो जुन छ नि, पोलको स्याडो चाहिँ ट्याक्राकै गगनको राइटतिर पऱ्यो रे भनेपछि गगनको राइटतिर स्याडो पऱ्यो क्या, गगनको चाहिँ राइटतिर स्याडो पऱ्यो। अब गगन कसरी बसोस्, गगन चाहिँ कसरी बसोस् त जसले गर्दाखेरि चाहिँ त्यसको स्याडो चाहिँ राइटतिर परोस् है त। गगन नर्थतिर परेर फर्केर बस्यो भनेदेखि, गगन नर्थतिर फर्केर बस्यो भनेदेखि त त्यसको राइट यो हुन्छ, लेफ्ट यो हुन्छ, स्याडो त हाम्रो वेस्टमा बन्छ भनेपछि गगनको लेफ्टमा बसिरहेछ, लेफ्टमा परिरहेछ होइन। भनेपछि गगन चाहिँ कसरी फर्केर बस्नु पऱ्यो त? गगन भनेको हाम्रो यतापट्टि हो, साउथतिर फर्केर बस्यो भने चाहिँ कसरी हुन्छ त? गगन साउथतिर फर्केर बस्यो भने गगनको अब राइट भनेको कता हो त? गगनको राइट भने यता हो, गगनको लेफ्ट भने यता हो। हाम्रो स्याडो कता बन्छ भने चाहिँ हामीले वेस्टमा बन्छ भनेपछि गगनको राइटमा स्याडो बनिरहेछ हो। मर्निङमा जेसुकै दियोस् तिमीलाई, पोल दियोस्, दुईवटा मान्छे फेस टु फेस हेरेर बसिरहेको छ भनेर भन्नुहोस्, जेसुकै भन्नुहोस्, जहिले पनि स्याडो मर्निङमा बन्ने भनेको चाहिँ कति बेला हो त, कतापट्टि हो त भन्दाखेरि वेस्टतिरै हो कि। मर्निङमा स्याडो बन्ने भनेको चाहिँ वेस्टतिर नै हो जहिले पनि। मर्निङमा सन भनेको इस्टबाट आउँछ, मर्निङमा स्याडो भनेको जहिले पनि वेस्टतिरै भन्छ भनेर भन्यो नि त। भनेपछि in which direction he is facing भनेर भन्यो भनेदेखि अब हाम्रो गगन भनेर चाहिँ साउथतिर फेस गरिरहेको छ है त। अब डाटा इनएडिक्वेट भनेर चाहिँ यो चाहिँ जे पाइदियो है त, हामीलाई गुमराह पार्नको लागि कि, गुमराह पार्नको लागि। ल अब सेम क्वेसन छ हेर त, सेम क्वेसन छ, सेम क्वेसन छ, सेम क्वेसन छ। यो त तिमीहरूले सल्भ गर्नुपर्ने खासमा। ल सेम क्वेसन छ, यहाँ पनि टक्क बनाउने, यहाँ पनि मर्निङ सनराइज भनेको के हो त? सनराइज र सनसेट भनेको थाहा छ नि होइन। सनराइज भनेको जति बेला चाहिँ सन चाहिँ उदाउँछ, सनसेट भनेको जति बेला सन अस्ताउँछ है त। अब यहाँबाट चाहिँ सनराइज हुन्छ भनेपछि पक्कै पनि यो इस्टबाट सनराइज हुन्छ है, वेस्टमा चाहिँ हाम्रो के भन्छ त? स्याडो भन्छ हो। अब Rajani and Karishma were talking to each other. Rajani र करिश्मा चाहिँ एकअर्कासित बोलिरहेको थियो अरे face to face and knew Baneshwar. If Karishma shadows exactly to the right of the Rajani हो। अब यहाँ पनि के भयो त भन्दाखेरि नि रजनीको राइटतिर चाहिँ स्याडो बनेर के, रजनीको राइटतिर स्याडो बनेर भनेपछि राइटमा स्याडो बन्नलाई कता फर्केर बस्नुपर्छ भने भर्खरै राइटतिर स्याडो बन्नलाई करिश्माको स्याडो बने त भनेर भन्ने होइन कि, जोसुकैको स्याडो बनोस् न, रजनीको कतापट्टि साइडमा फर्केर, कतापट्टि साइडमा परेको त? कतापट्टि? राइटपट्टि साइडमा। भनेपछि रजनी भनेको हाम्रो कता फर्केर बस्नु पऱ्यो त? साउथतिर फर्केर चाहिँ बस्नु पऱ्यो, साउथतिर फर्केर बस्नु पऱ्यो, जसले गर्दाखेरि रजनीको राइट साइडमा चाहिँ के हुन्छ त? हाम्रो स्याडो भन्छ। भनेपछि which direction is Karishma facing हो? हाम्रो चाहिँ के भयो त? अब रजनी चाहिँ साउथतिर फर्केर बसिरहेको छ हो। अब रजनी र करिश्मा चाहिँ कसरी बसिरहेको अरे? फेस र फेस भनेपछि मुखामुख गरेर बसिरहेको अरे, एकअर्कालाई हेरेर बसिरहेको अरे क्या, एकअर्कालाई हेरेर बसिरहेको छ अरे है त। अब एकअर्कालाई हेरेर बसिरहेको छ भनेपछि रजनी यता फर्केर बसेको छ भनेदेखि हाम्रो करिश्मा यता फर्केर बसेको छ भनेपछि करिश्मा कता फर्केर बसेको रहेछ त? नर्थतिर फर्केर बसेको रहेछ। ल, one morning after the sunrise, Vikas and Sulabh were standing in the lawn with their back toward each other. अब अघिसम्म चाहिँ मुखामुख गरेर बसिरहेको थियो अरे। अब यो भनेको चाहिँ करिश्माको बोयफ्रेन्ड होला, यो भनेको चाहिँ हाम्रो चाहिँ रजनीको बोयफ्रेन्ड होला क्या। त्यही भएर चाहिँ अब यिनीहरू चाहिँ के भयो त? कुरो मिलेन यिनीहरूको चाहिँ, त्यही भएर उल्टो उल्टो फर्केर बस्यो। अब दुइटै एउटैको बोयफ्रेन्ड नै हुनसक्छ है, त्यो अब जे नै हुनसक्छ, मलाई नभन हो। जे होस्, यिनीहरू चाहिँ के भयो त? एकअर्काको ढाड चाहिँ देखाएर बस्यो अरे क्या, एकअर्काको ढाड चाहिँ देखाएर बस्यो अरे एउटा ठुलो ग्राउन्डमा है त, सनराइजको बेला भनेर भनेको छ। अब यतिखेर पनि के नै हुन्छ? यतिखेर पनि के नै हुन्छ भनिदेऊ? यतिखेर पनि हाम्रो के नै हुन्छ त? यति सनराइज भन्ने बित्तिकै त इस्टबाट त आउँछ घाम, वेस्टबाट त जान्छ घाम। मतलब वेस्टमा अहिले स्याडो भनिरहेको छ, घाम जाने पनि वेस्टतिरै हो, वेस्टमा चाहिँ अहिले स्याडो भनिरहेको छ, घाम इस्टमा छ भने स्याडो चाहिँ वेस्टमा भन्छ हो। अब Vikas shadow fell exactly toward left hand side of the उ त्यो भनेपछि विकासको स्याडो चाहिँ कहाँ पऱ्यो त? कहाँ पऱ्यो त? Vikas shadow fell exactly toward left hand side रे त। विकासको स्याडो चाहिँ लेफ्ट ह्यान्ड साइडतिर पऱ्यो। अब उसकै लेफ्ट ह्यान्ड साइडतिर पऱ्यो होला है त। विकासको स्याडो चाहिँ लेफ्ट ह्यान्ड साइडतिर पर्नको लागि विकास कता फर्केर बस्नुपर्छ? विकास कता फर्केर बस्नुपर्छ? विकास भनेको हाम्रो नर्थ फर्केर बस्नुपर्छ है त। नर्थ फर्केर बस्नुपर्छ। नर्थ फर्केर बसेपछि उसको राइट साइड यता भयो, लेफ्ट साइड यता भयो, वेस्ट भनेको उसको लेफ्टतिर भनेपछि लेफ्ट ह्यान्ड साइडतिर चाहिँ उसको चाहिँ के भयो त? स्याडो बन्यो, उसको स्याडो चाहिँ बन्यो है त। बुझ्यो नि होइन? उसको स्याडो चाहिँ लेफ्टतिर बन्यो। अब यो दुईजना विकास र हाम्रो त्यो चाहिँ के त सुलभ चाहिँ एकअर्कालाई ढाड देखाएर बसिरहेछ। एकअर्कालाई ढाड देखाएर बसिरहेको भनेपछि सुलभ यता यता फर्किनु पऱ्यो होइन, सुलभ त यता फर्किनु पऱ्यो होइन, सुलभ त यता फर्किनु पऱ्यो। त्यसरी पो अनि एकअर्कालाई ढाड देखाएर बस्छ त होइन। अब सुलभ यता फर्किनु पऱ्यो भनेपछि यता भनेको हाम्रो कता हो? यता भनेको हाम्रो कता कता भनेर भन्छ नि होइन, यता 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 भनेको हाम्रो साउथ हो। यता भनेको कति आएको यो। ल, one evening before sunset, two friends Suman and Mohan were talking to each other face to face. अब यिनीहरू चाहिँ दुईजना चाहिँ साथीभाइहरू रहेछ है त, फेस टु फेस। ल, दुईजना चाहिँ एकदम मुखामुख गरेर चुप्पै खाउँला जसरी चाहिँ गफ हानेर चाहिँ बसिरहेको रहेछ हो। अब मोहनको स्याडो चाहिँ कहाँ पऱ्यो? Exactly to his right side हो। मोहनको स्याडो चाहिँ उसकै राइट साइडतिर पऱ्यो रे भनेर भन्यो है त। मोहनको स्याडो चाहिँ उसकै राइट साइडतिर पऱ्यो रे। कति बेला भने यहाँनिर सनसेट भने है त। अब यो चाहिँ पढ्नु पऱ्यो, सनराइज भने कि सनसेट भने भनेर चाहिँ पढ्नु पऱ्यो है त। सनराइज भने कि सनसेट भने चाहिँ पढ्नु पऱ्यो है त। सनसेट भने भनेपछि त अब के गर्नु पऱ्यो त? सनसेट भनेको छ भनेपछि त घाम हाम्रो वेस्टतिर हुन्छ, घाम हाम्रो वेस्टतिर हुन्छ। घाम वेस्टतिर भइसकेपछि नि हाम्रो के हुन्छ त? स्याडो भनेको इस्टतिर बन्छ। स्याडो भनेको कता बन्छ? इस्टतिर बन्छ भने अब यो वेस्टतिरको स्याडोले इस्टतिर बन्यो होइन। अब के भयो त भन्दाखेरि मोहनको स्याडो चाहिँ उसको राइटतिर पऱ्यो अरे। मोहन चाहिँ कता फर्केर बस्नु पऱ्यो त? मोहन हेर त, मोहन नर्थतिर फर्केर बस्यो भने के हुन्छ? मोहन नर्थतिर फर्केर बस्यो भने के हुन्छ? मोहन नर्थतिर फर्केर बस्यो भने ऊ राइटतिर, राइट यतापट्टि हुन्छ, उसको राइट यतापट्टि हुन्छ, लेफ्ट यतापट्टि हुन्छ। भनेपछि मोहनको चाहिँ राइटपट्टि चाहिँ के भयो त? स्याडो बन्यो अरे है त। यतापट्टि स्याडो बन्यो, स्याडो बन्यो अरे। भनेपछि कुरोकानी मिल्यो, मोहन चाहिँ नर्थतिर फर्केर बसिरहेछ। अब which direction Suman facing भनेर भन्यो होइन त। अब मोहन र सुमन त मुखामुख गरिरहेछन्, चुप्प खान लगाइरहेछन् होइन। भनेपछि मोहन नर्थतिर फर्किरहेको भने त सुमन त के हो त? ठ्याक्कै अपोजिट साउथतिर फर्किनु पऱ्यो, बुझ्यौ? साउथतिर फर्किनु पऱ्यो भनेपछि अप्सन बी। ओके, यो पनि भयो, यो पनि भयो है त। अब डाइरेक्सनको पनि खासै प्रब्लम छैन होला। प्रब्लम भयो भने एक दुईचोटि भिडियो रिपिट गरेर हेर, अझै पनि बुझेन भनेदेखि मलाई यसो मेसेज छोड्दा पनि हुन्छ। अब Chandrakanta walks 1 kilometer towards the east हो। इस्ट भनेको कता हुन्छ हाम्रो? इस्ट भनेको चाहिँ हाम्रो, इस्ट भनेको चाहिँ यता हुन्छ नि होइन, थाहा छैन होइन। चन्द्रकान्ता यता गयो, किन गयो थाहा छैन, यता गयो 1 किलोमिटर, 1 किलोमिटर हिँडी चन्द्रकान्ता हो। त्यसपछि ऊ साउथतिर फर्की। साउथ भनेको कता हो? साउथ भनेको तल हो, साउथतिर फर्की। हाम्रो चन्द्रकान्ता चाहिँ कहाँ फर्की त? साउथतिर फर्की हो। साउथतिर फर्किसकेपछि चाहिँ ऊ के गरी त अब साउथतिर चाहिँ हो फर्की अनि 5 हो किलोमिटर चाहिँ हिँड्दी होइन त। अब यहाँनिर अलिकति मिस्टेक भएको छ होइन, यसलाई धेरै लामो नबनाउँ, यसलाई धेरै लामो नबनाउँ, फेरि कन्फ्युजन खाइदिन्छ होइन। किनभने अघि भनेको थिएँ मैले लेन्थ चाहिँ अलिकति अलिकति सकेसम्म चाहिँ कम्पेयर गर्ने हिसाबले चाहिँ होस् भन्ने कुरो भएन। अगेन हो, अगेन कता गएर त टर्न गरेर होइन, again turns to the east होइन। अब इस्टमा अब यो के हो, के हो, बी लेखाएको छ होइन। अब के लेखाएको थियो, जे पायो त्यो लेखाएको होला, ही अथवा सी लेख्नु खोजेको थियो होला हो। अब फेरिबाट इस्ट, इस्ट भनेको यतातिर हो, यतातिर फर्केर चाहिँ कति हिँड्यो अरे त? 2 हिँड्यो अरे। यतातिर फर्केर 2 हिँड्यो अरे, 2 हिँड्यो अरे। तर कस्तो बाङ्गो भयो ल, एडजस्टेबल है। 2 किलोमिटर हिँड्यो अरे। After this he turns to the north. अब ऊ नर्थतिर गयो, अब नर्थतिर गयो अरे, नर्थतिर गयो अनि 9 हिँड्यो अरे। 5भन्दा त लामो हुनु पऱ्यो 9 त होइन, 5भन्दा त लामो हुनु पऱ्यो 9 त, ठिक छ। अब 9 किलोमिटर हिँड्यो अरे भनेपछि how far is he from starting point? यहाँबाट चाहिँ ऊ कति टाढा पुग्यो त? अब यहाँबाट चाहिँ ऊ कति टाढा पुग्यो त भन्ने कुरो भयो क्या।
यहाँबाट चाहिँ कति टाढा पुग्यो त ऊ भन्दाखेरि अब त्यसको लागि तिमीले यहाँबाट यस्तोरी जोड्नु पऱ्यो अब, ठिक छ। यहाँबाट यस्तोरी जोड्नु पऱ्यो। यो हो नि त, यति टाढा पुग्यो नि त हो त खासमा, यति टाढा पुग्यो, यति टाढा पुग्यो हो भनेपछि नि अब यहाँबाट यसलाई जोडिदिउँ है त, यहाँबाट यसलाई जोडिदिउँ। अब यति डिरेक्सन यहाँदेखि यहाँसम्म तिम्रो 1 छ होइन। अब यहाँदेखि यहाँसम्म तिम्रो कति छ? यहाँदेखि यहाँसम्म तिम्रो 2 छ है, 2 हो है। यो तलको यो 2 र यो 2 त बराबर हुन्छ नि त, 2 छ भनेपछि टोटलमा हाम्रो 3 भयो, यो 3 भयो टोटलमा, टोटलमा यो 3 भयो। अब ऊ यहाँदेखि यहाँ तल डाइरेक्सनमा चाहिँ 5 हिँड्यो अरे, अनि तलबाट माथिको डाइरेक्सनमा चाहिँ 9 हिँड्यो अरे। भनेपछि 9 ठुलो कि 5 ठुलो? 9 ठुलो भनेपछि ऊ त अलि माथि चाहिँ पुग्यो होला, अलि माथि चाहिँ पुग्यो होला। 9 माइनस 5 भनेको कति हुन्छ? 4 हुन्छ। भनेपछि हाम्रो यति चाहिँ 4 भयो, यति चाहिँ 4 भयो है त, यति चाहिँ 4 भयो। अब यो त एउटा राइट एङ्गल ट्रायङ्गल भयो होइन। भनेपछि यसमा के लाउने? पाइथागोरस लाउने। अब 3 र 4 छ भनेदेखि चाहिँ हामीले सल्भ गरेर होइन, 3 4 भयो भनेदेखि चाहिँ 5 हुन्छ भनेर चाहिँ हामीलाई याद हुनुपर्छ है त। 3 र 4 भयो भनेदेखि, 3 र 4 भयो भनेदेखि 5 हुन्छ होइन। 6 र 8 भयो भनेदेखि कति हुन्छ? 6 र 8 भयो भनेदेखि चाहिँ हाम्रो 10 हुन्छ होइन। अनि त्यसपछि हाम्रो अर्को कति हुन्थ्यो? अर्को भनेको 12 र 5 भयो भनेदेखि 13 हुन्छ भनेर थियो। अनि अर्को पनि छ, त्यो म पछि भनौँला होइन, अहिले ट्याक्कै याद भएन। ल, अब यो क्वेसन कसरी गर्ने होला त? यो क्वेसन सल्भ गर्ने मान्छेलाई त फुलको माला है त, म सल्भ गरिदिन्छु, मलाई चाहिँ फुलको माला लगाइदिने है त तिमीहरूले। यसो हेर न, अब यसमा चाहिँ अब तिमी सुरुमा हेर्ने मान्छेको त केही दिमाग लजिकै लाग्दैन क्या। अब यहाँ डब्लु छ, अब मैले सिकाएको हिसाबले चाहिँ तिमी जानु पऱ्यो क्या, मैले सिकाएको हिसाबले चाहिँ तिमी जानु पऱ्यो, नभए त तिमी त झन् रनभुलमै पर्छौ होइन। मैले के भनेको थिएँ, पहिला लेटरहरूलाई चाहिँ नम्बरिङ दिइहाल्ने भनेर भनेको थिएँ त, काम लागोस् नलागोस् मतलब छैन, लेटरहरूलाई नम्बरिङ दिइहाल्ने। डब्लुलाई कति नम्बर दिन्छौ? डब्लु भनेको कति हो? डब्लु एक्स वाइ जेड भनेपछि डब्लु भनेको हाम्रो 23 हुन्छ हो, 23 हो। टी भनेको कति हुन्छ? टी भनेको त तिमीलाई थाहा छ, टी भनेको 20, के भनेको कति हुन्छ? जे के, के भने 11 होइन। अनि पी भनेको कति हुन्छ? पी भनेको कति हो? ओपी भनेपछि 16। अब सी भनेको हाम्रो कति हुन्छ? सी भनेको 3 हुन्छ। एफ भनेको कति हुन्छ? एफ भने 6 हुन्छ। जे भनेको कति हुन्छ? जे भने 10 हुन्छ। अनि जी भने 7 हुन्छ। ए भनेको कति हुन्छ? ए भने 1 हुन्छ। ई भनेको 5 हुन्छ होइन। कस्तो के भयो? ई भने 5 हुन्छ। अनि यो भने यसलाई एक्स मानिदेऊ। अनि क्यू भनेको हाम्रो कति हुन्छ? क्यू भनेको के हुन्छ? क्युआरएसटी, क्यू पछि आरएसटी, ए ओ पछि पिक्यू भन न, ओ पछि पिक्यू भनेको 17 हुन्छ है त। ओ भनेको 15, पी भने 16, क्यू भने 17। ल, जे भनेको हाम्रो 10 हुन्छ, एच भने 8 हुन्छ, आई भने 9 हुन्छ, ओ भनेको 15 हुन्छ है त। तिमीले अरू यस्तो नम्बरहरू के याद गर्न नसके पनि के के याद गर भन्दाखेरि एइजेपी होइन, सरी एइजेओटिजेड यति चाहिँ याद गर होइन, यति याद गर, तिमीलाई सजिलो हुन्छ त्यसपछि चाहिँ को को नम्बर कति कति नम्बरमा पर्छ भनेर। ल, अब यसो हेर त, अब यो 23 छ नि, 23, 20, 11, 16लाई जोड्दाखेरि कति आउँछ? जे होस् यतिलाई जोड्दाखेरि जति आउँछ नि, यतिलाई जोड्दा जति आउँछ नि हो त्यति नै चाहिँ हाम्रो यतिलाई जोड्दा त पक्कै आउँदैन। यो त धेरै सानो छ, यो त धेरै सानो छ हो, धेरै सानो छ भनेपछि यहाँनिर पनि सिक्वेन्स मिलेन। अब यताबाट यसरी जाने बेला, यसरी जाने बेला हो, यसरी जाने बेला पनि यो पनि मिल्दैन होइन, यो पनि मिल्दैन। भनेपछि अब गर्ने चाहिँ के होला त? गर्ने चाहिँ के होला त? गर्ने चाहिँ के होला त? यो त कस्तो फोहोर भयो होइन। गर्ने चाहिँ के होला त? गर्ने चाहिँ के होला त अब? ल, अब गर्ने चाहिँ के होला त भन्दाखेरि अब तिमीहरूले चाहिँ अब दिमाग लाउन सकेनौ है त। तिमीहरूले चाहिँ अब यसको मतलब तिमीहरूले दिमाग लाउन सकेनौ, ठिक छ। अब हेर त, अब हेर त, अब हेर त, अब मैले एन्सर भनिदिँदाखेरि तिमी हो हो यस्तो पनि हुने रहेछ भनेर ब्रेन स्टर्म हुन्छ कि तिमीहरूको। हेर, यो 23 छ, कहाँ कुन गयो? यो 23 छ, यो 23मा 1 जोड त, 23मा 1 जोड्दा कति हुन्छ? 23मा 1 जोड्दा कति हुन्छ? 23मा 1 जोड्दा कति हुन्छ भन? 23मा 1 जोड्दाखेरि हुन्छ हाम्रो 24। अब यो 3 छ, 3मा 10 जोड्दा कति हुन्छ? 3मा 10 जोड, 3मा 10 जोड्दा तिम्रो 13 हुन्छ हो। अब त्यसै गरी यो 5 छ, 5मा तिमीले 20 जोड, 5मा 20 जोडे कति हुन्छ? 5मा 20 जोडे, 5मा 20 जोडे हाम्रो 25 हुन्छ। त्यसै गरी यो 6 छ हो, यो 6 छ नि होइन, 6 छ, 6मा 8 जोड्दा त, 6मा 8 जोड्दा त, 6मा 8 जोड्दा कति हुन्छ? 6मा 8 जोड्दाखेरि 14 हुन्छ, 14 हुन्छ। अब त बुझिसक्यो होला है, अब त बुझिसक्यो होला। यसो हेर त, अब के लजिक निक्लिन्छ होला? हो, यो 24मा 13 घटाउँदाखेरि कति हुन्छ? 24मा 13 घटाउँदाखेरि पनि 11 आउँछ हो। अनि यो 25 छ नि, 25मा 14 घटाउँदाखेरि पनि कति नै आउँछ त? 11 नै आउँछ हो। अनि त्यसो भए अब के प्लस एक्स, के भनेको 11, 11 प्लस एक्स गर्नु पऱ्यो हो। अनि त्यसपछि माइनस के गर्नु पऱ्यो त? माइनस हाम्रो 10 प्लस 9 गर्नु पऱ्यो। 10 प्लस 9 यो पनि कति नै आउनु पऱ्यो त? यो गर्दाखेरि पनि 11 नै आउनु पऱ्यो है त। यो गर्दा पनि 11 नै आउनु पऱ्यो। ल यतापट्टि गरौँ है त, यो गर्दा पनि 11 नै आउनु पऱ्यो। अब यो 11 र 11 त मैले काटिदिइहाल्छु। अब एक्स माइनस 19 भनेको तिम्रो कति हुन्छ? 0 हुन्छ। There four x भनेको तिम्रो कति आउँछ त? 19 आउँछ। हेर त, यत्रो टाइम लगाइदिएछु मैले। अब 19 भनेको कति हो? 19 भने एस हो नि त, 20 भने टी भनेपछि टीभन्दा अगाडि एस आउँछ भनेपछि 19 भने एस, एस हुन्छ यसको एन्सर चाहिँ। ल अब Nibha, Mina, Sita, Gita, Rita are five friends in the circle हो। यिनीहरू चाहिँ एउटा सर्कलमा बसिरहेछन् रे, एउटा सर्कलमा बसिरहेछन् रे। केटीहरू एउटा सर्कलमा बसेर चाहिँ मस्त गप्पा मारिरहेछन् होइन, गफ हानिरहेछन् भन्नु खोजेँ। अब यिनीहरू चाहिँ अब कसरी बसिरहेछन् त भन्दाखेरि नि सेन्टरतिर यतातिर फेस गरेर चाहिँ बसिरहेछन् रे कि, यतातिर चाहिँ फर्केर बसिरहेछन् रे। निभा यहाँ बसी होला होइन, फर्स्ट सुरु हो, मिना यहाँ बसी होला, मिना यहाँ बसी होला, सीता यहाँ बसी होला हो, गीता यहाँ बसी होला हो, अनि रिता यहाँ बसी होला। अब फेरि अब के गर्यो त तिनीहरूको भन्दाखेरि हेर त के गर्यो भने, हेर नि यो भन्दै भन्दा के गर्यो भने, के गर्यो भन्दाखेरि अब तिनीहरूको चाहिँ ठाउँ चेन्ज गरेर, को कसले ठाउँ चेन्ज गरेर भन त, को कसले ठाउँ चेन्ज गरेर। अब केटीहरूको एकैछिन एकैछिनमा झगडा पर्छ क्या, एकैछिन एकैछिनमा झगडा पर्छ अनि उनीहरूको ठाउँ चेन्ज भइहाल्छ है त। अब यहाँनिर न यो हाम्रो निभा त जहाँको त्यहीँ थियो होइन। अब निभासित झगडा पऱ्यो होला, निभासित चाहिँ मिनाको झगडा पऱ्यो होला, त्यही भएर मिना र सीताले चाहिँ ठाउँ चेन्ज गर्यो अरे। मिना र कसले सीताले चाहिँ ठाउँ चेन्ज गर्यो अरे, ठाउँ चेन्ज भयो नि होइन, मिना यहाँ थियो अब यहाँ आयो मिना। अनि त्यसै गरी चाहिँ हाम्रो कसले पनि ठाउँ चेन्ज गर्यो त, यो कताको सीता कताको गीता रिता, सरी गीता रिता, गीता रिताले पनि के गर्यो त ठाउँ चेन्ज गर्यो अरे, गीता रिताले पनि ठाउँ चेन्ज गर्यो अरे। भनेपछि यहाँनिर रिता आयो, यहाँनिर गीता आयो। भनेपछि अब हामीलाई यहाँ क्वेसन देखा त्यहाँमध्ये कुन चाहिँ चाहिँ मिल्छ त भनेर हेर्नु पऱ्यो। अब Mina is right to Sita हो, मिना भनेको सीताको राइटमा छ अरे, मिना यहाँ छ हो, यसरी यहाँ तान्नु पऱ्यो। यहाँ तान्दाखेरि के हुन्छ त हाम्रो यो राइट हुन्छ, यो लेफ्ट हुन्छ। मिना इज हो राइट टु सीता। अब सीताको चाहिँ राइटपट्टि छ भने फेरि मिनाको राइटमा सीता छ भने होइन, सीताको राइटमा चाहिँ मिना छ भने अब सीताको राइट त कता हुन्छ, सीताको राइट त यता हुन्छ नि फेरि अब होइन त, सीताको राइट यता हुन्छ, सीताको लेफ्ट यता हुन्छ नि फेरि, बुझ्छौ नि होइन। यसलाई नै यसरी घुमाइदेऊ नि, यसरी घुमाइदेऊ नि, तिमीले बुझिहाल्छौ नि। ल अब भनेपछि यो कुरो मिलेन हो। अब Nibha is right to Sita, अब मिना एकपट्टि साइडमा छ, निभा एकपट्टि साइडमा छ। अब मिना सीताको राइटमा होइन भने त निभा होला नि त सीताको राइटमा। अब यसलाई त रङ भन्नु मिलेन, दुइटा त कन्ट्राडिक्टरी भइहाल्यो नि होइन, एउटा होइन भने त ऊ त अर्को त हो त हो त होइन। भनेपछि अप्सन बी त एन्सर भइहाल्यो। अब अर्को पनि चेक गरौँ है त। Gita is second to the left of Sita हो, सीताको लेफ्ट छ नि यो, सीताको लेफ्टबाट चाहिँ सेकेन्डमा चाहिँ गीता अरे, फर्स्टमा मिना छ, सेकेन्डमा त रिता छ, गीता त छैन भनेपछि पनि मिलेन। Rita is right to Nibha, Rita भनेको चाहिँ निभाको राइटतिर अरे हो त, निभाको राइटमा चाहिँ को अरे त रिता छ अरे, रिता त यहाँतिर छ, यो त भन्नै मिलेन होइन, अपोजिट भयो त्यो। ल हाम्रो यो नयाँ क्वेसन छ है त। अब यो नयाँ क्वेसनमा चाहिँ के भनेको त भन्दाखेरि नि रामबहादुर छ है त, रामबहादुर भन्ने एउटा मान्छे छ है त, रामबहादुर भन्ने मान्छे छ। रामबहादुर भन्ने चाहिँ 5 किलोमिटर चाहिँ कतातिर गएर त, 5 किलोमिटर चाहिँ हाम्रो नर्थतिर गएर क्या। रामबहादुर चाहिँ यसरी भनौँ है त, हामी यसरी भनौँ, यसरी भनौँ हो। रामबहादुर चाहिँ कता गएर त भन्दाखेरि नि 5 किलोमिटर चाहिँ ऊ पहिला नर्थतिर गयो हो। 5 किलोमिटर भनेको अलि माथि भनौँ ल त, अलि यहाँतिर पुग्यो होला। अहिले कता फर्किरहेको छ ऊ, यता नर्थतिर फर्किरहेको छ। कति हिँड्यो, 5 किलोमिटर हिँड्यो, 5 किलोमिटर हिँड्यो, 5 किलोमिटर हिँड्यो हो त। अब ऊ फेरि साउथतिर फर्केर हो, यो नर्थ भयो, यो साउथ भयो। अब ऊ चाहिँ के भयो त भन्दाखेरि नि अब यहाँ डाइरेक्सन चाहिँ राम्ररी हेर्नुपर्छ है, नभए त मिस्टेक हुन्छ। नभएदेखि तिमीहरूले चाहिँ यतापट्टि यो यतापट्टि डाइरेक्सन निकाल्नु पर्ने उता, उतापट्टि डाइरेक्सन निकाल्ने यतापट्टि निकाल्नु पर्ने गर्छौ है त। डिस्टेन्स मात्रै सोध्यो भए त तिमीहरूले जे गर्दा नि हुन्थ्यो, तर यहाँनिर डाइरेक्सन सोधेको नि त, डाइरेक्सन सोधेको नि त, त्यही भएर है त। अब ऊ चाहिँ कता फर्क्यो अरे, अब ऊ साउथतिर फर्केर कि अब यो पोइन्टबाट साउथ भनेर त तल यता फर्क्यो नि त, यता फर्केर चाहिँ ऊ 2 किलोमिटर होइन यहाँसम्म हिँड्यो होला है त, यहाँसम्म हिँड्यो होला, यहाँसम्म चाहिँ 2 किलोमिटर हिँड्यो अरे है त। अब 2 किलोमिटर यो 5 किलोमिटर चाहिँ यति पुरै हो है त, 5 किलोमिटर चाहिँ यति पुरै हो। अब 2 किलोमिटर हिँड्यो अरे, त्यसपछि अब ऊ यता छ होइन, ऊ यता छ भने उसको लेफ्ट कता हुन्छ त, हामी यता फर्केर बस्यो भए त हाम्रो लेफ्ट यता हुन्थ्यो होइन, भनेपछि ऊ यता फर्क्यो भने उसको लेफ्ट यता हुन्छ होला होइन, भनेपछि यता हुन्छ भनेपछि अब ऊ यो यतापट्टि चाहिँ कति हिँड्यो अरे त, यतापट्टि चाहिँ ऊ 4 हिँड्यो अरे, 4 हिँड्यो अरे है त, यतापट्टि चाहिँ 4 हिँड्यो अरे ऊ है त, ठिक छ। यतापट्टि चाहिँ ऊ 4 किलोमिटर हिँड्यो अरे। भनेपछि नि अब यहाँबाट तिमीले यस्तरी तान्नु पऱ्यो है त, यस्तरी तान्नु पऱ्यो, अब यस्तरी तान्नु पऱ्यो, ठिक छ। अब हेर त यहाँबाट माथि 5 गएको थियो, फेरि तल 2 आयो भनेपछि त यहाँ त 3 मात्रै हुने भयो नि त होइन, फेरि 3 र 4 भनेको त कति नै भयो, फेरि 5 भयो, 3 र 4 भनेको त फेरि 5 भयो। कुन डिरेक्सन हो त यो, नर्थ, यो इस्ट भइहाल्यो भनेपछि यो त नर्थ इस्ट डिरेक्सन हो, नर्थ इस्ट डिरेक्सन हो है त, नर्थ इस्ट डिरेक्सन हो भनेपछि हाम्रो के हुन्छ त अप्सन ए चाहिँ राइट एन्सर हुन्छ। हेर त हामीलाई इस्ट डिरेक्सन मात्र 5 किलोमिटर त भनेर दिएको थियो, त अब हामीले 5 किलोमिटर हिँड्यो भनेर त निकाल्यो, अब त्यो डिरेक्सन मिस्टेक गरायो भने त मिस्टेक भइहाल्थ्यो नि त, त्यही भएर हो है त। ल यो क्वेसन त एकदमै इजी छ होइन, यो हामीले जति पनि यो सल्भ गरिरहेको छौँ नि यो सबै पास्ट इयर क्वेसन हो है, अघिसम्म चाहिँ होइन, यहाँदेखि जुन स्टार्ट भयो नि यो सबै पास्ट इयर क्वेसन हो है त। यो हेर त यस्तो गाह्रो क्वेसन नै सोध्छ नि फेरि। ल अब XWYZBACD है त, XWYZBACD भनेर छ है त। अब यहाँनिर के भइरहेको पहिला जेडसम्म हेरौँ न होइन, जेडसम्म हेरौँ न, XWYZ होइन, WXYZ हुनुपर्ने ठाउँमा XWYZ भयो होइन, भनेपछि एक्स अगाडि आयो। त्यसै गरी हेर त BACD छ है त, पहिला ए आउनुपर्ने BACD भयो भनेपछि अगाडिको दुइटा चाहिँ अगाडि पछाडि हुँदो रहेछ, पछाडिको चाहिँ दुइटा चाहिँ के भयो त, यो दुइटा हेर नि, यो दुइटा चाहिँ अगाडि पछाडि हुँदो रहेछ, यो दुइटा चाहिँ मिल्दो रहेछ, यो दुइटा चाहिँ अगाडि पछाडि हुँदो रहेछ, यो दुइटा चाहिँ मिल्दो रहेछ, अगाडि पछाडि मिल्यो, अगाडि पछाडि मिल्यो भनेपछि अब अगाडि पछाडि हुनु पऱ्यो भनेपछि डी पछि ई नलेखिकन एफ लेख्नुपर्छ क्या हामीले, ठिक छ, मिल्यो।
अब in a queue Naresh and Samir are at 10th and 12th place होइन, लेफ्ट टु राइट भनेर भनेको रहेछ। ल लेफ्ट टु राइट भनेपछि यसरी एउटा लाइन तान्नु पऱ्यो तिमीले होइन, ठिक छ, यसरी एउटा लाइन तान्नु पऱ्यो। यो भनेको तिम्रो लेफ्ट हुन्छ नि, थाहा छैन होइन, यो भनेको लेफ्ट हुन्छ, यो भनेको तिम्रो के हुन्छ, यो भनेको राइट हुन्छ हो। अब लेफ्टबाट राइटतिर जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि नि हाम्रो नरेश भनेको चाहिँ 10th पोजिसनमा छ अरे हो, 10th पोजिसनमा छ अरे नरेश। अनि समीर भनेको चाहिँ हाम्रो 12th पोजिसनमा छ अरे, समीर भनेको चाहिँ 12th पोजिसनमा छ अरे from left and right. A sorry sorry sorry, समीरको चाहिँ अलिकति मिलेन है त, समीरको चाहिँ अलिकति मिलेन है त, समीरको चाहिँ अलिकति मिलेन। ल दुईवटा डिफ्रेन्ट बनाउँ न होइन, नरेश यहाँ छ, अर्को पनि एउटा लाइन बनाउँ है त, अर्को पनि एउटा लाइन बनाउँ, किनभने एक्ज्याक्ट कहाँ आउने हामीलाई थाहा छैन नि त, एक्ज्याक्ट कहाँ आउने हामीलाई थाहा छैन नि त होइन। हामीले अब 12 यतातिर 12 बनाइदिन सक्छौँ, यतातिर 12 बनाइदिन सक्छौँ, तर ठ्याक्कै कतापट्टि 12 छ त अब भनेर थाहा छैन नि त होइन। अब लेफ्टबाट चाहिँ नरेश 10th प्लेसमा छ अरे, राइटबाट समीर चाहिँ कता अरे त, सरी लेफ्टबाट नरेश चाहिँ 10th प्लेसमा छ अरे, राइटबाट समीर चाहिँ हाम्रो कति प्लेसमा छ अरे त, 12th प्लेसमा छ अरे समीर चाहिँ भन्ने कुरो भयो है त। If they exchange their position Naresh is 23rd from the left है त। अब उनीहरूले चाहिँ आफ्नो पोजिसन चाहिँ चेन्ज गर्यो भनेदेखि चाहिँ होइन, अब नरेशको ठाउँमा गएर समीर बस्यो, समीरको ठाउँमा गएर नरेश बस्यो भने चाहिँ नि अब नरेश भनेको अहिले चाहिँ के हुन्छ अरे त भन्दाखेरि नि 23rd from the left हुन्छ अरे क्या। नरेश भनेको चाहिँ 23rd from the left, Naresh यहाँ छ नि, यो नरेश चाहिँ यहाँ गएर बस्यो भनेदेखि के, यहाँ गएर बस्यो भने चाहिँ अब ऊ के हुन्छ अरे त, यो 12thको ठाउँमा नि 23rd हुन्छ अरे क्या, 23rd हुन्छ अरे भनेपछि यो क्वेसन गाह्रो बनाउनु मात्रै खोजेको है त, 23rd हुन्छ अरे यताबाट भन्नु खोजेको, एउटै क्वेसनलाई घुमाएको मात्रै हो है त। अब यो हामीलाई थाहा भइहाल्यो नि होइन, यताबाट यता जाँदाखेरि 12 रहेछ, यताबाट यता जाँदाखेरि त्यही पोजिसन चाहिँ 23rd रहेछ भनेर थाहा भइहाल्यो, हामीसित फर्मुला छँदैछ है त। अब यहाँ के भनेको भन्दाखेरि समीर चाहिँ के भयो त 25th है त। समीर चाहिँ अब के भयो त राइटबाट 25th भयो अरे। अब नरेशको ठाउँमा चाहिँ समीर आयो भनेदेखि चाहिँ होइन, समीर चाहिँ के भयो त 25th भयो अरे, यताबाट जाँदाखेरि समीर चाहिँ 25th भयो अरे है त। यहाँ नि भइहाल्यो, अब लेफ्टबाट जाँदा 10, राइटबाट जाँदाखेरि 15th भनेर। अब अघिको फर्मुला लाउने है त। अघिको फर्मुला के भनेको थिएँ मैले, यो 12th र 23rd भनेको सेम पोजिसन हो होइन, भनेपछि हामीले 12 प्लस 23rd गरिसकेपछि के गर्नुपर्छ अरे, एक घटाउनुपर्छ है त। अब त्यसो भए कति आउँछ त यहाँबाट, 12 र 23rd भनेको 35 आउँछ, 35मा 1 घटाउँदाखेरि 34। अब हामीले निकाले एन्सर मिल्यो कि मिलेन तल पनि चेक गर्ने है त। 10th र 25th भनेको कति हुन्छ, 10 र 25 भनेको 35 हुन्छ, 35मा 1 घटाउनुपर्छ हामीले होइन, 1 घटाउँदाखेरि कति हुन्छ 34 हुन्छ, भनेपछि हाम्रो एन्सर मिल्यो। ल अब किडनीलाई हामीले 54/14 लेखायो अरे, ब्रेनलाई कसरी लेखायो अरे भन्यो भने अब यो जस्तो क्वेसनमा चाहिँ नर्मली जहिले पनि एउटै मात्र लजिक हुन्छ। यो जस्तो क्वेसनमा चाहिँ अब अलिक डिफ्रेन्ट लजिकै दिँदैन है त। यो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि नि इभन वर्ड्सहरू हुन्छ नि, इभन वर्ड्स, इभन सरी के इभन भने यार, भवेल र कन्सोनेन्ट हुन्छ नि, भवेललाई जोडेर तल राखिदिन्छ, कन्सोनेन्टलाई जोडेर माथि राखिदिन्छ क्या। यहाँ नि त्यही गरे है त। ई भनेको नि हाम्रो भवेल हो, आई भनेको नि भवेल हो। आई भनेको कति हो, आई भनेको 9 हो, ई भनेको 5 हो, हो 9 र 5 जोड्दाखेरि कति हुन्छ, 9 र 5 जोड्दाखेरि 14 हुन्छ हो। अनि त्यसपछि के भनेको कति हो हाम्रो, के भनेको 11 हो, के भनेको 11 हो, डी भनेको 5 हो, हो एन भनेको कति हो, एन भनेको 14 हो, केआइडिएनइवाई, वाई भनेको कति हो त, वाइजेड भनेपछि 25 हो, हो। अब 5 र 25 कति हुन्छ, 30 हुन्छ, हो 30 हुन्छ, ठिक छ नि होइन, 5 र 25 30 हुन्छ। ए सरी, यहाँनिर यो हाम्रो उ त्यो त कहाँ 5 हो त, अनि डी भने 5 हो त, डी भने त 5 होइन नि, डी भने त 4 हो नि, डी भने त 4 हो नि, डी भने 4 हो। अब मिल्छ हेर है त, यो हो 11 र 4 जोड्दाखेरि 15 हुन्छ, 15 र 25 भनेको हाम्रो कति हुन्छ, 15 र 25 भनेको 40, 40मा 14 जोड्यो त, 40मा 14 जोड्यो भनेदेखि 54 हुन्छ, मिल्यो नि है। भनेपछि 54/14 हुन्छ। भनेपछि हाम्रो लजिक मिल्यो। भनेपछि अब ब्रेनमा पनि त्यही गरेर त ए र आई छ होइन, ए र आई छ, ए र आई छ भनेपछि तल 10 हुनु पऱ्यो, तल 10 भएको कतिवटा छ, यो एउटा छ, एउटा छ भनेपछि माथिको निकाल्नु पऱ्यो हामीले, बिआरएन होइन, बिआरएन होइन, एन भनेको 14, 14 प्लस बी भनेको 2 प्लस आरएसटी भनेको 18, 18, 18 2 20 भइहाल्यो, 20मा 14 जोड्दाखेरि 34, 34 है त। भनेपछि 34/10 भनेको अप्सन बी चाहिँ हाम्रो राइट एन्सर हुन्छ। ल if south east become north होइन, साउथ इस्ट चाहिँ नर्थ भयो अरे, अनि साउथ वेस्ट चाहिँ के भयो अरे त इस्ट भयो अरे। अब अघिकै क्वेसन भइहाल्यो त्यो, अघिकै क्वेसनै गरेर त पर्दैन थियो के अरे मैले, तिमीहरूले आफै गर्ने के अरे। ल ठिक छ, त्यो पनि गरिदिन्छु है त म। ल पहिला हामीले हाम्रो रियल चाहिँ के हो त त्यो बनाउने है त, हाम्रो रियल चाहिँ के हो त, रियल के हो त त्यो बनाउने फर्स्ट सुरु, रियल के हो त त्यो बनाउने, रियल के हो त त्यो बनाउने सुरुमा हो। रियल हाम्रो यो नर्थ हो, यो नर्थ हो, यो साउथ हो, हो यो इस्ट हो, यो इस्ट हो, यो वेस्ट हो, हो नर्थ इस्ट हो, नर्थ इस्ट हो होइन त। अनि त्यसपछि के हो त यो साउथ इस्ट हो, साउथ इस्ट हो, साउथ वेस्ट, साउथ वेस्ट, अनि यो भनेको हाम्रो नर्थ वेस्ट भयो है त, नर्थ वेस्ट भयो। अब यति गरिसकेपछि नि तिमीहरूले अब अर्को यहाँ बनाउने, अर्को यहाँ बनाउने, कति हल्ला भएको यार यो, अर्को यहाँ बनाउने है त, अर्को यहाँ बनाउने। अब अर्को यहाँ बनाइसकेपछि साउथ इस्टलाई चाहिँ नर्थ भने अरे हो, साउथ इस्टलाई चाहिँ नर्थ, अघि भर्खर सल्भ गरेको क्वेसन रहेछ। नर्थ भनेपछि यो साउथ हुन्छ, यो इस्ट हुन्छ हाम्रो, यो वेस्ट हुन्छ हाम्रो, यो नर्थ वेस्ट हुन्छ, यो नर्थ इस्ट हुन्छ, नर्थ इस्ट हुन्छ, यो साउथ इस्ट हुन्छ तिम्रो, यो साउथ वेस्ट हुन्छ है त, यो साउथ वेस्ट हुन्छ, ठिक छ नि होइन। यदि भइसकेपछि नि अब साउथ वेस्ट बिकम इस्ट हेर त, साउथ वेस्ट चाहिँ इस्ट भएको अरे होइन, मिलेको नि होइन, मिलेको भनेपछि वेस्ट चाहिँ के हुन्छ त, वेस्ट भनेको हाम्रो के भइरहेको त, वेस्ट भने के भएर साउथ इस्ट भइरहेछ। अप्सन ए नै राइट एन्सर भइहाल्यो, अप्सन ए नै राइट एन्सर भइहाल्यो हो। अब Sanjeev walks 5 kilometer facing toward the north हो। सञ्जीवले चाहिँ यसरी भनौँ है त, यसरी भनौँ है त। अब नर्थतिर फर्केर चाहिँ सञ्जीव चाहिँ यतातिर पुग्यो होला है त, 5 किलोमिटर हिँडेर, किनभने नर्थ भने त यतै त हो नि, नर्थ भने यता हो, साउथ भने यता हो, इस्ट भने यता हो, वेस्ट भने यता हो। 5 किलोमिटर हिँडेर अनि त्यसपछि टर्न्स टु the left. अब यहाँबाट लेफ्ट फर्किनु भने त कता हो? यता जानु हो। लेफ्ट फर्किनु भने त यता जानु त हो नि, होइन? यता चाहिँ लेफ्टमा गएर चाहिँ कति हिँड्यो त? 4 हिँड्यो अरे हो। Then he again turn left, फेरि लेफ्ट हिँड्यो भनेपछि यता हुन्छ, होइन? लेफ्ट हिँड्यो भने मान्छे चाहिँ लेफ्ट हिँडे हिँडे गऱ्यो भने एउटा सर्कल बनाइदिन्छ क्या। लेफ्ट हिँडेर 3 हिँडेर होइन, अब 3 भने त 5भन्दा त सानो हुन्छ, होइन? वाक 3, अब 5भन्दा सानो हुन्छ भने यो 3 भयो। Then turns to the right, right हिँड्यो होइन, राइट हिँडेर अब 4 हिँड्यो अरे, राइट हिँड्यो अरे होइन, राइट हिँडेर फेरि 4 गयो अरे, यहाँ चाहिँ 4 भयो अरे होइन। अनि finally turns to the left होइन, अब यताबाट फेरि लेफ्ट टर्न्स गरेर भनेपछि लेफ्ट टर्न्स गरेर कति हिँड्यो अरे? अनि वाक 8 हिँड्यो अरे, 8 हिँडेर भनेपछि ऊ तलतिर पुग्यो है त। अब 8 हिँडेर यहाँ पुग्यो अरे भन्ने कुरो भयो, ठिक छ। यति ठिक छ होइन, यति ठिक छ होइन, यति ठिक छ भनेपछि अब स्टार्टिङ पोइन्टबाट चाहिँ ऊ कता छ, स्टार्टिङ पोइन्टबाट चाहिँ ऊ कति टाढा छ त भन्ने कुरो भयो। अब स्टार्टिङ पोइन्टबाट कति टाढा छ भन्नाले नि होइन, ऊ हेर त, ऊ 5 किलोमिटर माथि गइरहेछ होइन। पहिला यो एड सब्ट्र्याक्ट गर्ने काम गरेर त 5 किलोमिटर माथि गइरहेछ, अनि यो 3 र 8 किलोमिटर तल गइरहेछ। 3 र 8 जोडेर कति हुन्छ? 11 किलोमिटर तल गइरहेछ, 11 किलोमिटर तल गइरहेछ भने तल गएको धेरै छ नि त होइन, तल गएको धेरै छ भने 11 माइनस त्यो भनेको कति हुन्छ त? 11 माइनस 5 भनेको कति हुन्छ? 6 हुन्छ। 6 भनेपछि ऊ चाहिँ अब हो यो वेस्ट लाइन छ नि, वेस्ट लाइनबाट चाहिँ तलतिर चाहिँ कति हो त? यो 6 चाहिँ छ अरे होइन। अब हेर त, यो 4 किलोमिटर यता गइरहेछ, फेरि 4 किलोमिटर एउटै डाइरेक्सनमा छ नि होइन। यता अब यतापट्टि डाइरेक्सन आएको त कोही छैन होइन, 4 र 4लाई जोड्ने 8 हुन्छ। अब अघि भर्खर भनेको थिएँ है मैले, 6 र 8को चाहिँ कति हुन्छ त? 6 र 8को चाहिँ 10 हुन्छ भनेर भनेको थिएँ होइन मैले। 6 र 8को चाहिँ पाइथागोरस लाउँदाखेरि 10 हुन्छ, किनभने राइट एङ्गल ट्राइङ्गल बनायो नि त। भनेपछि हाम्रो option C is the right answer है त। इफ भावेललाई चाहिँ OVWLE है त। अब यस्तो कोड त मैले सिकाइरहनु पर्दैन होला, यसको त खासै केही थ्योरी पनि हुँदैन क्या। यसमा चाहिँ यसो अब्जर्भ गर्ने के मिल्छ भनेर हेर्ने हो कि, दुइटालाई कम्पेयर गर्ने हो कि, यो दुइटालाई चाहिँ कम्पेयर गर्ने हो है त। अब हेर त, भी र ओ छ, ओ र भी छ, डब्लु जस्ताको तस्तै, डब्लु जस्ताको तस्तै। अब इएल छ, यहाँ एलई छ भनेपछि बिचको यसलाई जस्ताको तस्तै छोडिदिएछ, यसकोलाई अगाडि पछाडि गरेर छ भनेपछि यो एनलाई जस्ताको तस्तै छोडिदिने, एमएलाई एएम गर्ने, एएम होइन। अब यहाँ ओ छ भनेपछि ओ त हुँदैन हो, एएम हो, एन ठिक छ होइन। अब जिओलाई ओजी गर्ने भनेपछि option D is the right answer. अब कति छ, धेरै छ त्यहाँ अझै। ल, if A is to the south of B and C हो, ए भनेको चाहिँ सरी होइन, यो ए भन्ने एउटा मान्छे छ अरे हो, ए भन्ने एउटा मान्छे छ अरे, यसको यहाँ साउथतिर चाहिँ के छ अरे त? साउथतिर चाहिँ बी छ अरे हो। अनि C is east to the B हो। अब यो बी भन्ने मान्छे छ अरे हो, बीको इस्ट भनेको त यता हुन्छ नि त, बीको इस्टतिर चाहिँ को छ अरे त? बीको इस्टतिर चाहिँ सी भन्ने मान्छे छ अरे हो। अब यो ए को रेस्पेक्टमा चाहिँ सी चाहिँ कता छ त भनेर सोध्यो क्या। अब यो ए को रेस्पेक्टमा चाहिँ सी कता छ त भन्दाखेरि नि यो नर्थ भयो, यो इस्ट भयो, यो साउथ भयो, यो वेस्ट भयो त। अब साउथ इस्ट र साउथको बिचमा परिरहेको छ नि, इस्ट र साउथको बिचमा परिरहेको छ भनेपछि हाम्रो के हुन्छ त? साउथ इस्ट हुन्छ, एन्सर मिलिहाल्यो। One morning Ram and Shyam were talking face to face to each other होइन, एक अर्कालाई हेरेर चाहिँ बोलिरहेको थियो राम र श्याम चाहिँ होइन। मर्निङ भनेको छ है, मर्निङमा घाम कताबाट आउँछ भनेको छ, मर्निङमा घाम कताबाट आउँछ भनेको थिएँ मैले, मर्निङमा घाम कताबाट आउँछ? मर्निङमा यताबाट आउँछ घाम, इस्टबाट आउँछ है त, इस्टबाट आउँछ। यो अलिकति माथि राख्दै मात्रै हो क्या मैले, अब तलै राखिदेऊ होइन, यो माथि राखेर हुँदैन भनेर भन्यो भने यहाँबाट आउँछ घाम, घाम यहाँबाट आएपछि यहाँ बन्छ छाया हो, छाया यहाँ बन्छ। अब it is observed that Ram shadow fell on his left हो, रामको स्याडो चाहिँ उसको लेफ्टमा परिराख्ने चाहिँ लेफ्टमा पर्नको लागि ऊ कता फर्किनु पऱ्यो? नर्थमा फर्केपछि उसको राइट यता हुन्छ, लेफ्ट यता हुन्छ, वेस्टतिर स्याडो बन्छ, वेस्ट भनेको उसको लेफ्टतिर छ भनेपछि मिल्यो हो, राम भनेको हाम्रो नर्थतिर फर्किरहेछ। Then in which direction Shyam is facing हो, राम र श्याम त एकअर्कालाई मुखामुख गरेर खाने, श्याम त साउथतिर हेर्नु पऱ्यो होला होइन, राम नर्थतिर हेरेर साउथ त श्याम त त्यसको अपोजिट हेऱ्यो भने पो उनीहरू दुईजना मुखामुख हुन्छ होला त, भनेपछि यो चाहिँ साउथ हुन्छ। अघि भर्खर गरिसकेको क्वेसन हो, लगभग सिमिलरै छ हो। छवटा फ्रेन्ड छ अरे हो, छवटा फ्रेन्ड छ अरे। अब यिनीहरू चाहिँ के गरिरहेको त भन्दाखेरि नि sitting in the circular फर्ममा बसिरहेको अरे, from equal distance from each other क्या होइन। भनेपछि नि छवटा फ्रेन्डको लागि पहिला हामी ठाउँ बनाउँ है त, यो भयो होइन। छवटा फ्रेन्डको लागि ठाउँ बनाउँदाखेरि नि हाम्रो के हुन्छ त भन्दाखेरि नि यहाँबाट यसरी काटौँ एउटा हो, यहाँबाट यसरी काटौँ अर्को हो, अनि त्यसपछि यहाँबाट यसरी काटौँ अर्को, ठिक छ, अनि यहाँबाट यसरी काटौँ अर्को, ठिक छ, यसरी गरौँ। यसरी गरिसकेपछि नि अब छवटा फ्रेन्ड छ अरे होइन। अब यिनीहरू कसरी बसिरहेको होइन, पुनम, सुचित्रा, सुप्रिया, समृद्धि, यो समृद्धि भन्ने त योसित त पुरानो कुराकानीहरू थियो मेरो, प्रकृति होइन, Dipshikha are sitting around circle, यो भइहाल्यो। Punam is sitting two place right to Suchitra हो। पुनम सपोज यहाँ बसिरहेछ, पुनम यहाँ बसिरहेछ भनेपछि नि पुनमको राइट भनेको कता हो? हामी यता फर्क्याला, अनि हामी यता फर्क्याला, हाम्रो यता राइट हुन्छ होइन। पुनम त अब यता फर्किरहेछ नि त, यता तलतिर फर्किरहेछ नि त होइन, पुनमको राइट चाहिँ यता हुन्छ, पुनमको राइट यता हुन्छ।
होइन, पुनमको राइट यता हुन्छ भनेपछि नि पुनमको दुई प्लेस राइटतिर चाहिँ हाम्रो को छ अरे त? पुनमको दुई प्लेस राइटतिर चाहिँ हाम्रो सुचित्रा छ अरे। भनेपछि यहाँ सुचित्रा छ है त। यहाँनिर चाहिँ को छ त? एसएच, एसएच भनेको सुचित्रा छ। अनि who is exactly opposite to the Supriya, होइन? अब सुचित्रा भनेको चाहिँ को छ अरे? सुप्रिया, एसयुको अपोजिट छ है त। सुप्रिया भनेको चाहिँ एसयु भनेर मानिदिउँ, एसयुको चाहिँ अपोजिट छ अरे। अनि Samriddhi is immediate left of Prakriti हो, who is exactly opposite to Punam. पुनमको opposite चाहिँ प्रकृति छ अरे हो। पुनमको अपोजिट चाहिँ प्रकृति छ अरे, ठिक छ। पुनमको अपोजिट प्रकृति छ अरे हो। अनि प्रकृति पिआर लेखौँ है, प्रकृतिलाई पिआर, प्रकृति भने प्रकृति हो, प्रकृति हो, प्रकृति छ अरे हो। प्रकृतिको चाहिँ Samriddhi is immediate left of Prakriti हो। प्रकृतिको यतापट्टि राइट भयो, यतापट्टि लेफ्ट भयो भने चाहिँ यहाँनिर समृद्धि भन्ने मान्छे छ अरे त्यसलाई त हो। अनि त्यसपछि who is exactly opposite to Punam, Poonam ए त्यही त, who is immediate right to Suchitra भनेर भन्यो है त। सुचित्राको चाहिँ इमिडिएट राइटमा चाहिँ को छ त अब भनेर सोध्यो है त। Who is immediate right to Suchitra. अब सुचित्राको चाहिँ इमिडिएट राइटमा चाहिँ को हुनसक्छ त? एनी गेसेस, एनी गेसेस है त, एनी गेसेस भनेर मैले सोधेँ। अब हाम्रो कतिजना मात्रै भयो त यहाँनिर त? यहाँनिर मैले अलिकति बनाउनलाई मिस्टेक गरेँ क्या है। Punam is sitting two place right of Suchitra, Punam is sitting two place right of Suchitra. सुचित्राको राइटपट्टि चाहिँ पुनम चाहिँ सुचित्राको राइटपट्टि चाहिँ, ओके अलिकति मिस्टेक भएछ है त मालिक, भारी मिस्टेक हो गया मालिक, मालिक भारी मिस्टेक हो गया, इधर तो भारी मिस्टेक हो गया, माफ कर देना मालिक, मालिक हमसे गल्ती हो गया मालिक, छोटा सा गल्ती हो गया मालिक। ल मालिक गाली नगर्नु होला होइन फेरि अब त मालिक हम अच्छे से करेंगे मालिक, अब चाहिँ अच्छे से करेंगे। ल गोलो पनि कति राम्रो बनाऊ अब त, अब त कति राम्रो बनाऊ गोलो पनि। यस्तो भयो, दुईजनालाई बनाऊ, चारजनालाई ठाउँ बनाऊ, चारजनालाई ठाउँ बनाऊ, पाँच छजनालाई, खै त छजना, एक दुई कतिजनाले बनाऊ ठाउँ, एक दुई तिन चार पाँच छजनालाई ठाउँ बनायो। यस यति भए पुग्यो है त हामीलाई, यति भए पुग्यो है त, यति भए पुग्यो है त। अब हाम्रो के भने त, के भने त यहाँनिर भन्दाखेरि Punam is sitting two place right of Suchitra हो। सुचित्रा चाहिँ अब सुचित्रा एसएच, सुचित्रा यहाँ छ भने नि सुचित्राको टु प्लेस राइटमा चाहिँ पुनम छ अरे क्या हो। Punam is sitting two place right of Suchitra होइन, सुचित्राको दुई प्लेस राइटमा चाहिँ पुनम छ अरे। भनेपछि नि एक दुई यहाँपट्टि चाहिँ पुनम हुनुपर्ने भयो, पियु पुनम हुनुपर्ने भयो, ठिक छ। अब हाम्रो के हुनुपर्ने भयो त भन्दाखेरि नि अब Suchitra who is exactly opposite to Supriya है त। अब सुप्रियाको एक्ज्याक्टली अपोजिट हो भने सुप्रिया यहाँ छ, ठिक छ। अनि त्यसपछि नि Samriddhi is on immediate left of Prakriti who is exactly opposite to Punam हो। अब प्रकृति भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि नि यहाँ छ अरे कि प्रकृति भने यहाँ छ अरे। अब प्रकृतिको लेफ्टमा चाहिँ समृद्धि छ अरे, प्रकृतिको लेफ्टमा चाहिँ समृद्धि छ अरे, ठिक छ। भने who is immediate right to Suchitra हो। सुचित्राको इमिडिएट राइटमा को छ त भन्दाखेरि यहाँनिर त अब दिप्सिका मात्रै त बाँकी होला होइन, दिप्सिका इमिडिएट राइटमा छ भन्ने भइहाल्यो। Option C is the right answer, ठिक छ। ओके, अब eight friends are sitting around a round table है त। अब यसमै गरिदिन्छु है त म, यसमै गरिदिन्छु है त, यसमै गरिदिन्छु है त, यसमै गरिदिन्छु है त। Eight friends sitting around a round table भनेर भनेको छ, यसमै मिलाएर गरिदिन्छु है त म, यसमै मिलाएर गरिदिन्छु, ठिक छ, यसमै मिलाएर गरिदिन्छु म। ल आठजना भनेपछि छजनाको ठाउँ बनिसकेको थियो, अब यहाँ आठजना बनाइदिउँ न होइन, भइहाल्यो। ल अब eight friend sitting around, Bishek is facing to the south, Bishek साउथमा face गरिरहेको छ भनेपछि बिसेक यहाँ बसिरहेको छ होला, बिसेक यहाँ बसिरहेको छ होला हो। अब किन भन्दाखेरि यहाँबाट यता फर्किने हो नि त, यता फर्किने हो भने साउथ भइहाल्यो। अनि त्यसपछि Shyam and Sajan are at left and right हो त। श्याम भनेको चाहिँ बिसेकको लेफ्टतिर अरे ल, श्याम भनेको चाहिँ बिसेकको कतातिर अरे, लेफ्टतिर अरे भनेपछि त्यो बनाइदिउँ त हामी। श्याम भनेको त्यही त भने नि होइन, Shyam and Sajan are left and right है त। लेफ्ट भनेपछि यसको लेफ्ट भनेको कता हुन्छ त, यसको लेफ्ट भने यता हुन्छ, यता भनेको एसएच श्याम भनौँ, एसए सजन भनौँ हो। अफ बिसेक रे Puja is not adjacent to Ram, Ram भन्ने मान्छेसित चाहिँ राम र पूजा चाहिँ सँगै छैनन् रे भनेर भन्यो है त हो। राम चाहिँ इस्टतिर फेस गरिरहेको छ, राम यता इस्टतिर फेस गरिरहेको छ भनेपछि राम यता छ। अब पूजा चाहिँ यहाँ हुनु भएन क्या हो। अब Sita is third to the right of Hari हो, हरिको राइटतिर हो। Kamal is opposite to Sajan भनेको छ, पहिले त्यो बनाउँ है त। सजनको अपोजिटमा कमल छ हो। अब यहाँनिर चाहिँ हाम्रो को हुनु भएन त, यहाँनिर चाहिँ सीता हुनु भएन हो, यहाँनिर सीता हुनु भएन। अनि त्यसपछि हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि नि सीता र हरिलाई चाहिँ तिनजनाको डिफ्रेन्समा राख्नु पऱ्यो। भनेपछि सीता र हरिलाई यहाँ र यहाँ राख्न मिलेन, सीता र हरिलाई यहाँ र यहाँ राख्नु पऱ्यो नि त। अब हरि यहाँ सीता यहाँ राखे नि हुन्छ, अथवा हामीले ठ्याक्कै अपोजिट गरे नि हुन्छ है त। भनेपछि हाम्रो अब पूजा भनेको चाहिँ कहाँ बस्नु पऱ्यो त, पूजा भनेको यहाँ बस्नु पऱ्यो हो, ठिक छ। भनेपछि then who is opposite to Bishek, बिसेकको opposite को छ त भन्दाखेरि यही किचकिचे पूजा छ है त। ल, अब in search of his father हो, बाउलाई खोज्दै चाहिँ के गर्यो त भन्दाखेरि नि, in search of his father Jenis started moving 90 meter east हो, 90 मिटर इस्टतिर हिँड्न थाल्यो अरे। Then turn to the, ल पहिला गरौँ है त। अब बाउलाई खोज्दै चाहिँ के गरेर त भन्दाखेरि बाबालाई के, बाबालाई अब बाउ भन्यो भनेर भन्ला फेरि। ल, बाबालाई खोज्दै चाहिँ ऊ चाहिँ कति हिँड्यो अरे त भन्दाखेरि 90 मिटर इस्टतिर हिँड्यो अरे। 90 मिटर इस्टतिर हिँडेपछि इस्टबाट चाहिँ राइट फर्क्यो अरे। इस्टबाट राइट भनेको कता हुन्छ? साउथ हुन्छ। साउथतिर फर्क्यो अरे। अनि यहाँबाट 20 हिँड्यो अरे, 20 हिँड्यो अरे। अनि after this he again turn to the right। अब राइट हिँड्यो भने के हुन्छ? सर्कुलरतिर चाहिँ बन्न खोज्छ भनेको थिएँ मैले। राइट हिँडेर ऊ कति गयो अरे फेरि? फेरि 30 गयो अरे हो। अनि he reach to his uncle's house हो। यो चाहिँ त्यसको अङ्कलको घर रहेछ। तर के भने यहाँनिर he did not meet his father, यहाँ भेटेन। फ्रम here हो, he started moving toward the north। यहाँबाट नर्थ भनेको कता हुन्छ? मासतिर हुन्छ। मासतिर 100 मिटर बतासिएर गइदिएछ केटो है त। 100 मिटर बतासिएर मासतिर गएछ हो। 100 मिटर, 100 मिटर गएछ भनेपछि अब यहाँ चाहिँ उसले आफ्नो बाबालाई भेट्यो अरे हो। भनेपछि how far he meet his father from the starting point? Starting point यहाँ छ, यहाँबाट उसले यहाँनिर आफ्नो बाबालाई भेट्यो भनेपछि कति टाढा त भन्दाखेरि 100 माथि गएको, 20 तल गएको भनेपछि हाम्रो 100 माथि गएको, 20 तल गएको भनेपछि यतापट्टिको यो साइड भनेको 80 हुन्छ होइन, यो साइड भनेको 80 हुन्छ। अनि त्यसपछि 90 यता गएको, 30 यता आएको भनेपछि हाम्रो यो साइड भनेको 60 हुन्छ, रिजल्ट्यान्ट भनेको 60 हुन्छ। अब हेर त, 60 र 80 भनेको कति हो त? 6 र 8 जस्तै भइहाल्यो। 6 र 8 भनेको मैले कति हुन्छ भने 10 हुन्छ भने थियो। अब 6 र 8को ठाउँमा 60 र 80 छ भनेपछि 10को ठाउँमा 100 लेख्नु पऱ्यो। 100 मिटर चाहिँ टाढा भेट्यो। यो नि भयो नि त। ल, in a queue of 50 student हो, 50 स्टुडेन्टको क्युमा, ल लास्ट क्वेसन रहेछ है त्यो। In a queue of 50 student is made by placing all girls to the first होइन। 50जना स्टुडेन्टको एउटा लाइन बनाएको थियो अरे होइन। त्यसमा चाहिँ हाम्रो के भनेको थियो भन्दाखेरि लेडिज फर्स्ट भनेर भनेको थियो अरे हो, लेडिज फर्स्ट भनेर भनेको थियो अरे। अब फेरि यहाँ पनि समृद्धि आयो कि। अब Samriddhi is ranked 36 from the last हो। Samriddhi is rank 36 from the last हो, and she is at the bottom place from the girls रे हो। अब हेर त, यस्तो छ अरे त, बटम प्लेसमा राख्दैछ समृद्धिलाई त्यसलाई त होइन। ल, अब लास्टबाट यहाँबाट गन्दै जाँदाखेरि चाहिँ नि, यहाँबाट गन्दै जाँदाखेरि चाहिँ कति थाहा छ भन्दाखेरि नि, यहाँबाट गन्दै जाँदाखेरि चाहिँ 36th प्लेसमा चाहिँ पऱ्यो अरे कि। लास्टबाट चाहिँ 36 थियो अरे है त। एसएम समृद्धि भनेपछि 36मा थियो अरे हो। अनि she is at the bottom of the all girls है त। सबै गर्ल्स, यहाँ माथिको सबै गर्ल्स छ नि, सबै गर्ल्स चाहिँ यहाँ माथि छ, यो चाहिँ लास्टमा छ अरे भन्ने कुरो भयो क्या, ठिक छ। भनेपछि what is the number of boys in the queues? अब बोइज अफ the number निकाल्नलाई अब यो समृद्धि चाहिँ फर्स्टबाट चाहिँ कति नम्बर आएको छ भने निकाल्नु पऱ्यो। त्यो निकाल्न आउँछैन हामीलाई। टोटल नम्बर स्टुडेन्ट दिएको छ, तलबाट कति हुन्छ भने माथिबाट कति हुन्छ निकालौँ न होइन। माथिबाट भनेको नि हाम्रो एक्स प्लस 36 होइन, माइनस 1 गर्नुपर्छ भने थिएँ होइन, is equals to 50 गर्ने हो। यो भनेको कति हुन्छ त हाम्रो? यो भनेको कति हुन्छ? 50मा 35 घटाउ। 50मा 35 घटाउँदाखेरि कति हुन्छ? किन 35 घटाएको थाहा छ? 36 माइनस 1 भनेको 35 हुन्छ। 50मा 35 घटाउँदाखेरि कति हुन्छ त? 15 हुन्छ। एक्स भनेको 15 आयो भनेपछि माथिबाट 15 नम्बरमा रहेछ समृद्धि। समृद्धि भने सबैभन्दा लास्टमा थियो भनेपछि नम्बर अफ गर्ल्स पनि 15 नै भइहाल्यो होइन। अब हामीलाई के भने what is the number of boys भने। अब 50मा चाहिँ नम्बर अफ बोइज घटाइदेऊ न होइन। 50 के नम्बर अफ गर्ल्स घटाइदेऊ, 35नै आउँदो रहेछ। यो नै हुँदो रहेछ है त, 35 हुँदो रहेछ। 35 भनेको option C is the right answer। ल, फाइनली हाम्रो सक्यो होइन, हाम्रो यो सक्यो। अब हाम्रो चाहिँ यहाँनिर के सक्यो त भन्दाखेरि नि, हाम्रो चाहिँ DIRECTION direction and CODING coding, अनि अर्को के सक्यो? RANKING ranking पनि सक्यो नि होइन। भर्खरै लास्टमा नि ऱ्याङ्किङैवाला गरेर नि फेरि ऱ्याङ्किङ कहाँ गऱ्यो भनेर भन्ला। अब हेर, आजको फर्स्ट क्लास त भइसक्यो। अब तिमीहरूले के गर्नु पऱ्यो भन्दा छिटोभन्दा छिटो साथीहरूलाई बोलाउनु पऱ्यो क्या। तिमीहरूको रेफरेन्स लिएर आयो भने चाहिँ साथीहरूले कतिमा जोइन गर्नु पाउँछौ त भन्दाखेरि नि, तिमीहरूको रेफरेन्स लिएर आयो भने साथीहरूले चाहिँ 250मा जोइन गर्नु पाउँछन्, ठिक छ। 250मा जोइन गर्नु पाउँछन् हो। अब 50 रुपियाँको चाहिँ साथीभाइ दुईजना मिलेर खाजा खाँदा भयो, जे गर्दा पनि भयो। नभएदेखि चाहिँ अब आजदेखि त तिमीहरूलाई थाहा छैन होइन, आजदेखि त हाम्रो कति भयो त? आजदेखि चाहिँ हाम्रो म्याथ क्लासको चाहिँ 300 भइहाल्यो। अब फर्स्ट क्लास ठिकै भयो होला होइन, फर्स्ट क्लास ठिकै भयो होला। रिकर्डेड भिडियो चाहिँ अब ठिकै भएको छ होइन, क्लास पनि लाइभ क्लास पनि ठिकै भयो होला भन्छु। अब नेटको प्रब्लम रहेन भने चाहिँ, नभए चाहिँ त्यही हो। ल, thank you है त। THANK thank you त राम्ररी लेखौँ न होइन, thank you त राम्ररी लेखौँ न। Thank you, THANK thank you, thank you guys। ल, अब अर्को हुन्छ है त हाम्रो।